नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। भनिन्छ रोइरहनु भन्दा गाइरहनु बेस हो, यो भनाइ नेपालको राष्ट्रिय खेलकुदमा लागू भए जस्तो देखिएको छ। राष्ट्रिय खेलकुदको सातौं संस्करण हुने नहुने अनिश्चितताका बीच 5 वर्षपछि बल्ल पूर्वाञ्चलमा सम्पन्न भएको छ। यो स्वागत योग्य कदम नै हो, तर राष्ट्रिय खेलकुद सम्पन्नपछि यसको तयारी र यसको व्यवस्थापनलाई लिएर व्यापक टीका टिप्पणी भएको छ। आज हामी सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको समीक्षा गर्नेछौँ, खास गरी यसका राम्रा र नराम्रा पक्षका बारेमा छलफल गर्नेछौँ अनि आठौं प्रतियोगिताको तयारी कसरी गर्नु पर्ला भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार मिश्र। यहाँलाई स्वागत छ सुरुमा, र प्रतियोगिता सम्पन्न गर्नुभएको छ, यसको लागि बधाई पनि है।
हवस्, धन्यवाद।
र कस्तो रह्यो प्रतियोगिता, राम्रो भयो?
होइन, प्रतियोगिता अब हाम्रो मूल्याङ्कनमा त हामीले उपलब्धिमूलक ढङ्गले सम्पन्न गऱ्यौँ, सफलतापूर्वक सम्पन्न भयो। एउटा लामो समयदेखि अवरुद्ध भएको सातौँ राष्ट्रिय खेलकुद होइन, त्यो हामीले गर्न सफल भयौँ र अब हामीले नियमित गर्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। अब बाँकी तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो।
तपाईँको मूल्याङ्कन चाहिँ कस्तो, यसका राम्रा पक्षहरू के भयो अहिले?
होइन, हामी त सन्तुष्ट छौँ।
यसका टिका टिप्पणी त धेरै छन् भन्न मैले भनिसकेको छु।
हामीले जुन बजेटमा होइन, जुन समय सीमाभित्र राजधानीभन्दा बाहिर होइन, जुन खालका चुनौतीहरू सामुन्ने थिए त्यसका बावजुद हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ।
अब यसमा कुरा उठेको छ एथलेटिक्स ट्र्याक, तेकबान्द हल, पुरुष क्रिकेट मैदान, सब टेनिस कोर्ट, सुटिङ हल सबै निर्माणाधीन नै थिए। यस्तो त्यो भद्र गोल बनाइरहेको छ, त्यसैमा प्रतियोगिता सम्पन्न भयो, खेलाडीले राम्रोसँग खेल्न पनि पाएनन्, आफ्नो दक्षता देखाउन पनि पाएनन् भन्ने छ। पूर्वाधारको पाटो र व्यवस्थापनको पाटोमा तपाईँको एकदमै कमजोरी रह्यो भनेर आयो नि, के हो यो खास?
अनि यसो हुन्छ कि अब नेपालमा पूर्वाधार सम्पन्न भइसकेपछि मात्रै गर्ने हो भने त मलाई लाग्छ अझै 20 वर्ष पर्खिनुपर्छ होइन। सबै पूर्वाधार सबै खालका सम्पन्न भएपछि मात्रै राष्ट्रिय खेलकुद गरौँ भन्यो भने त्यो अझै 20-25 वर्ष कुर्नुपर्छ। हेर्नुहोस्, किनभने
तर यो भनिरहँदाखेरि 20-30 वर्ष अगाडि जसरी खेल गराइन्थ्यो, खेलाइन्थ्यो, त्यसै गरेर अहिले खेलाउनु पर्छ भन्ने पनि त होइन नि त।
होइन खेलाउनुपर्छ भन्ने होइन,
समय गतिशील छ, हरेक परिवर्तित समयले परिवर्तन नै खोजेको हुन्छ, उन्नति खोजेको हुन्छ, प्रगति खोजेको हुन्छ। त्यही गतिमा, त्यही माटोमा, त्यही नाङ्गे खुट्टा दौडाउने हो भने त फेरि के अर्थ लाग्यो?
होइन होइन त्यसरी खेलाउनुपर्छ भन्ने त होइन। म पनि तपाईँसँग भनाइसँग सहमत छु होइन। अब आठौँ त हामीले जुन जुन खेल खेलाइन्छ ती सबै निर्माण सम्पन्न भएका पूर्वाधारमा खेलाउनुपर्छ भन्ने कुरामा अहिलेदेखि हामी लाग्छौँ। तर अब अहिले सातौँ चाहिँ पूर्वाधार सम्पन्न भइसकेपछि मात्रै गराउने भनेको भए अरू 15-20 वर्ष कुर्नु पर्थ्यो भन्न खोजेँ मैले।
ए
अब पूर्वाधार हामीले यसमा कम्प्रोमाइज गरेकै हो होइन। अब किनभने पूर्वाधारमा बजेट नै थिएन। अब पूर्वाधार किन भएन भन्दाखेरि त बजेटै थिएन। सातौँको लागि पूर्वाधार बनाउने भनेर योजनै थिएन, त्यसले गर्दा पूर्वाधार नबनायो। त्यो पूर्वाधार सातौँको लागि बन्दा बन्दै अपूर्ण भएको होइन, यो अरू नै शीर्षकका खर्च होइन। नियमित जुन बजेट थियो नि, जस्तो विराटनगरको अथवा इटहरीको, धरानको, झापाको अरू अन्य शीर्षकका बजेटहरूलाई हामीले रकमान्तर गरेर सातौँ अनुकूल बनाउन प्रयत्न गऱ्यौँ र यसमा धेरै हदसम्म सफल भयौँ। तपाईँले भने जस्तो अब धेरै पूर्वाधार चाहिँ पूर्ण नभएको होइन। एउटा सुटिङकोमा जस्तापात हाल्न बाँकी थियो, अनि तेक्वान्दोको चाहिँ अब त्यो ट्रस चढाउनै बाँकी थियो, छाना हाल्न बाँकी थियो, दुइटामा अलिअलि प्लास्टर कामहरू बाँकी थिए। तर त्यसले चाहिँ के भने त्यो खेल खेलाउनलाई कुनै बाधा पुरेको छैन। तेक्वान्दोको सङ्घलाई सोध्नुभयो भने, तेक्वान्दोको खेलाडीलाई सोध्नुभयो भने होइन, उनीहरूले इन्टरभ्यू पनि भनेका छन्, आजसम्म हामीले खेलिएका नेसनल गेममध्ये सबैभन्दा राम्रो ठाउँमा खेल्यौँ भनेका छन् होइन। अब हामीले एकातिर लथालिङ्ग भन्छौँ, तर जो खेल्ने खेलाडी छन् र जो खेलाउने सङ्घ छ उनीहरू चाहिँ आजसम्मको सबभन्दा राम्रो पूर्वाधार खेलियो भन्छन्। अलिकति मलाई पनि चित्त नबुझ्यो
यस्तो देखिया छ, हामीले पनि बाहिर प्रतिक्रिया पाउँदाखेरि सङ्घहरू छ, तपाईँहरू राखेपा हुनुहुन्छ, तपाईँहरूले चाहिँ के भन्नुभएको छ भने अहिलेसम्मको सबैभन्दा उत्कृष्ट खेल खेलायौँ भन्नुभएको छ।
हजुर,
अनि खेलाडीले के भनेका छन् भने अहिलेसम्मको झुर खेल खेल्यौँ भनेका छन्।
होइन खेलाडीले भनेको छ नि, खै मैले चाहिँ होइन, मैले मिडिया एउटा अचम्म के छ भने नि, जस्तो एउटा अचम्म के लाग्छ भने नि, अब यो खेलाडीहरू अथवा कोचहरू, म्यानेजरहरू मिडिया कहाँ मात्रै पुग्ने, हामी कहाँ नआइपुग्ने चाहिँ यो के दुर्भाग्य हो।
कि आएको छ त्यस्तो प्रतिक्रियाहरू खेलाडीको तर्फबाट आएको छ। आधिकारिक रूपमा तपाईँको कानसम्म नआउला, तर खेलाडीको दुखेसो त्यो हो।
अहिलेसम्म कुनै खेलाडीले पनि हाम्रो बसोबास अव्यवस्थित भयो अथवा हाम्रो चाहिँ के हो भने यो खालका चाहिँ के हो भने हामीलाई कठिनाइ भयो भनेर न एउटा निवेदन गरेको छ, न कुनै सङ्घले हामीसँग कुनै कम्प्लेन गरेको छ, न कुनै हामीसँग खेलाडी हुन्छन्, कोच हुन्छ, म्यानेजर हुन्छ, सङ्घ हुन्छ, सेभ the mission हुन्छ नि, कहीँ कतैबाट आएको छैन। यसको अर्थ मैले कहीँ कमी कमजोरी भएर त म भन्दिनँ, तर तपाईँले उठाए जस्तो छैन कि मिडिया कहाँ चाहिँ पुग्ने, हामी कहाँ आइ नपुग्ने, यो बडा एउटा चाहिँ विडम्बना छ।
ओके केशव कुमारजी, तपाईँलाई मैले यहीँ रोक्छु, फेरि छलफल त लामै छ, अरू कुराहरू गर्दै गरौँला।
हजुर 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 हजुर।
हामीसँग हुनुहुन्छ खेल पत्रकार विनोद पाण्डे। विनोदजी, तपाईँ त त्यहाँ गएर आफै आँखाले पनि देखेर आउनुभयो, त्यहाँको न्युज कभर गरेर आउनुभयो। तपाईँले चाहिँ कस्तो देख्नुभयो, राम्रो नराम्रो पक्ष, राम्रोको र नराम्रोको तुला कता बढी पऱ्यो?
सदस्य सचिवले भने जस्तो चाहिँ ठ्याक्कै पनि होइन होला जस्तो लाग्छ मलाई होइन। अब एउटा पाटो चाहिँ के हो भने हामी कहाँ नहुनुभन्दा चाहिँ हुनु राम्रो अहिलेको स्थितिमा जस्तो लाग्छ। अझ उहाँले भन्नुभयो चाहिँ यो बजेटै नआइकन चाहिँ के अरे यो पूर्वाधारको लागि कुनै बजेट नआइकन गऱ्यौँ भनेर भन्दाखेरि चाहिँ पूर्वाञ्चलमा जुन सातौँ राष्ट्रिय खेलकुद भयो त्यो चाहिँ एकदम ठुलो सफलता मान्नुपर्छ। तर पूर्वाधारको हिसाबमा खासै त्यहाँ त्यस्तो केही पनि थिएन। जस्तो कि तेक्वान्डो र सुटिङ चाहिँ अघिल्लो दिनसम्म केही पनि तयार छैन, त्यो भेनु हो कि होइन जस्तो पनि देखिन्थ्यो। र तपाईँको तेक्वान्डोमा चाहिँ के भयो भने तिरपाल लाएर माथि कपडाकोले छानो लाएर चाहिँ खेलाइएको थियो र एक दिन चाहिँ के भयो भने शीत परेर तल चाहिँ म्याट भिजेको थियो, खेलाडी चिप्लिरहेको थियो। सायद उहाँलाई चाहिँ कुनै उहाँको त्यो त्यस्तो टेक्निकल कमिटीले चाहिँ छारो हाल्ने प्रयास गरेर चाहिँ त्यो कुराहरू नभने हो कि होइन, खेल्न गाह्रै भएको थियो। अब सुटिङ रेन्जमा तपाईँको त केही पनि थिएन भन्दा पनि हुन्छ। अब त्यो बत्ती नभएर त्यो पड्काउन बन्दुकहरू पड्काउनु पनि मिलेको थिएन होइन। अब त्यो पाटो छ। अर्को पाटो हेर्ने हो भने अब तपाईँको विशेष गरी प्रभावित भएको दुईवटा कुरा भन्दाखेरि चाहिँ मोरङको बैजनाथपुर र इटरीको रङ्गशाला अलिअलि लगानी भएर चाहिँ भविष्यको लागि एकदम राम्रो वातावरण बन्न सक्छ। जस्तो बैजनाथपुर चाहिँ स्पोर्ट्स कम्प्लेक्सको सिटीको हिसाबमा अगाडि आउन सक्छ होइन, तर सातौँको लागि चाहिँ त्यो नर्मल कन्डिसनमा खेलिएको थिएन, जुन हिसाबमा खेल्नुपर्ने हो त्यो चाहिँ थिएन
अनि तपाईँहरूले के विश्लेषण गर्नुभयो त? त्यस्ता खालका सानातिना शीत चुहेर खेलाडी चिप्लिन पर्ने अवस्था भनेको त ठुलो बजेटको अभावले त हुँदैन होला, सामान्य एउटा म्यानेजमेन्टको पाटोले पनि छुन सक्छ होला।
होइन। अब यस्तो हो, मेन अब दुई तिनवटा कुरा गरौँ होइन।
तपाईँको अनुभव चाहिँ के भयो?
जस्तो बैजनाथपुरमा पहिलो दिन गेम भएको थियो, 30 यार्डमा अलिअलि घाँस देखेको थियो, घाँस राम्रै देखेको थियो र 30 यार्ड बाहिर चाहिँ पुरै धुलो थियो होइन। अब हामीले त सोध्ने टेक्निकल कमिटी होइन, विशेष गरी नेपालको राष्ट्रिय टिमको क्याप्टेन पारस खड्कालाई सोधेको थियो, प्लेइङ कन्डिसन नर्मल छैन, तर अब यो हुनुभन्दा नराम्रो हुनु होइन, नहुनुभन्दा हुनु राम्रो हो भन्ने कुरा गर्नुभयो उहाँले। जब खेल्नेलाई नै त्यस्तो अप्ठ्यारो छैन भने हामीले त केही भन्ने कुरा पनि खासै हुँदैन, जे स्थिति हो त्यो त चित्रण गर्दैछ।
तर उहाँहरूले कम्प्रोमाइज गरेको कुरा हो नि त त्यो त।
हजुर, उहाँहरूले कम्प्रोमाइज गर्दैको।
राष्ट्रिय एउटा चहल पहल नभएको बेलामा राष्ट्रिय स्तरमा खेलकुदको एक खालको तरङ्ग आइदियोस्।
अब क्रिकेटको कुरा गर्नु भने त 2 वर्ष भयो घरेलु क्रिकेट खेल्न पाएन, उनीहरूले खेल्न पाए, त्यसैमा दङ्ग परे पनि हुनसक्छ होला सायद होइन।
हो हो हो,
अब तेक्वान्डोको कुरामा अब कोही प्लेयरहरूले त्यसरी खुलेर बोल्न नचाहनु भएको हो कि होइन, अब बल्ल बल्ल एउटा चाहिँ कम्प्लेक्स बनेको छ तेक्वान्डोको भनेर त्यसमा खुसी हुनुभएको हो कि होइन।
खेलाडी अनुशासनको कुरा पनि पर्ला।
मेन कुरा त टेक्निकल कमिटी र प्लेयरहरूले नै बोल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँको नजरले देख्दाखेरि, तपाईँको अनुभव भन्दाखेरि चाहिँ कमजोरी कसको हो त? सरकारले समयमा बजेट दिन नसक्नु, बजेट नदिनु र पूर्वाधार सम्पन्न नहुनु कमजोरी हो, या आइसकेको बजेटलाई कार्यान्वयनमा लैजान नसक्नु कमजोरी हो, या राखेपकै म्यानेजमेन्टको कमजोरी हो? के कमजोरी देख्नुभयो? यो जति हुन सक्थ्यो त्यति नहुनु भयो।
होइन, यो त यो सातौँ राष्ट्रिय खेलकुद त यस्तो यस्तो प्रतियोगिता भएर सम्पन्न भयो कि जसलाई चाहिँ पूर्वाधारको कुनै बजेटै थिएन। यसअघिको 6वटा कहिले पनि त्यस्तो भएको छैन होला। काठमाडौँमा भएको त अब पछिल्लो छैठौँमा त के अरे पाँचौँमा त खासै पूर्वाधारको लागि आवश्यकता परेन होला, तर यो सातौँ राष्ट्रिय प्रतियोगिता यस्तो प्रतियोगिता हो जहाँ चाहिँ कुनै बजेट पूर्वाधारको लागि बिना बजेट सम्पन्न भएको हो होइन। त्यसमा पनि 8 करोड त तपाईँको टुर्नामेन्ट सुरु हुने अघिल्लो दिन मन्त्रीज्यूले चाहिँ आज हामीले निकासा गरेका छौँ भनेर भन्नुभएको हो होइन।
ओहो,
त्यो हिसाबमा चाहिँ अब यो सातौँ राष्ट्रिय त आफैमा आश्चर्यजनक प्रतियोगिता हो जस्तो लाग्छ मलाई चाहिँ
त्यसो भए सरकारको तर्फबाट बजेट विनियोजनमै ढिला भयो, प्राथमिकतामा परेन, सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता सरकारको नजरमै देखिएन।
होइन। हामी प्राथमिकतामै परेन होइन, हाम्रो कुनै गुरु योजनै छैन। मैले देखेको चाहिँ के हो भने अहिले गएर हेरेर आउँदाखेरि चाहिँ के हो भने त्यहाँ चाहिँ अलिकता पूर्वाधार देखिएका छन्, बनिरहेका छन् होइन। त्यसलाई चाहिँ सरकारले बजेट एउटा छुट्टै अलिकता निकासेर पूर्ण सम्पन्न गरेर एक वर्षपछि राम्रो स्तरीय हिसाबमै प्रतियोगिता सम्पन्न गर्न पनि सक्थ्यो, तर हामीसँग कुनै योजनै छैन।
निर्माणाधीन छन् धेरै त। अब एक वर्षपछि गर्न खोज्यो भने हुन्थ्यो कि हुँदैन थियो भन्ने त्यो अर्को पाटो होला।
अर्को पाटो होइन, तर एकदम गुरु योजना बनाएर बजेटै छुट्याएर गर्ने हो भने एक वर्षपछि योभन्दा धेरै स्तरीय राम्रो हुन्छ।
नेपालको राजनीतिक माहौल यसरी यताउति गइरहेछ। अब बिनुजी, ठिक छ, तपाईँले सरकारको तर्फबाट प्राथमिकतामा परेन भनिरहँदाखेरि यहाँ त हामीले राखेपका आधिकारिक मान्छेलाई पनि ल्याएर उभ्याएका छौँ। तपाईँ राखेपको म्यानेजमेन्ट अथवा उसले गर्न पर्ने भूमिका कतिको सन्तोषजनक देख्नुभयो?
अब नेपालको खेलकुद धेरै अर्थमा चाहिँ बजेटमा आएर ठोकिन्छ, पहिलो नि होइन। अब सदस्य सचिवसँग इन्फर्मली कुरा गर्दाखेरि चाहिँ अब मन्त्रालय र सरकारबाट बजेट आएन भन्नुहुन्छ होइन। अब उहाँलाई अब हामीले कसरी एनालाइज गर्ने भन्ने कुरा रहन्छ कि
आएको बजेटको व्यवस्थापनको पाटो चाहिँ तपाईँले ठिकै देख्नुभयो त्यसो भए?
होइन। यो विशेष गरी पहिला चाहिँ के हुन्थ्यो भने खाना भएन, बसाइ भएन, यस्तो उस्तो भन्ने धेरै कम्प्लेन थियो। योपालि त्यो एउटा पनि थिएन।
किन थिएन भने
तर खेलाडीको तर्फबाट त गुनासो आयो नि, हाम्रो भत्ता नै कटौती भयो, हामीलाई जति भत्ता दिने भनेको थियो हामीले नखाने भइसकेपछि त्यो भत्ता कटाएर फेरि।
होइन, त्यो चाहिँ मलाई थाहा भएन होइन। तर इटरीमा चाहिँ उहाँहरूले चाहिँ अब खेलाडीहरूलाई 1400 रुपियाँ दिनुभएको थियो, त्यसबाट खाना बस्नु आफ्नो व्यवस्था आफैले गर्नुपर्ने थियो।
ओके,
इटरीमा चाहिँ अरू गएर बुझ्दाखेरि चाहिँ अरू बेला 600-700 रुपियाँमा पाउने होटल त्यतिखेर 1200सम्म 1400सम्म पुर्याएर रहेछ। त्यो महँगो भएको महँगोमा।
ठिक छ, म तपाईँलाई यहाँनिर रोक्छु, म फेरि आउनेछु तपाईँसँग। हामीसँग अर्का अतिथि पनि हुनुहुन्छ यो विषयमा कुराकानी गर्नको लागि, करातेका प्रशिक्षक र करातेका पूर्व अन्तर्राष्ट्रिय खेलाडी दीपक श्रेष्ठ। दीपकजी, तपाईँले चाहिँ यो सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता कसरी देख्नुभयो? मैले अघि नै पनि हाम्रो केशव कुमारसँग कुरा गर्दाखेरि एउटा थोरै जोडेको थिएँ। 20-30 वर्ष अगाडि हामी जुन माटोको धुलाम्बे अवस्थामा नाङ्गै खुट्टा खेल्थ्यौँ, त्यसको परिष्कृत रूप अब वर्ष बित्दै जाँदा आउला भन्ने हाम्रो अपेक्षा थियो, त्यो चाहिँ अहिले पनि उस्तै उस्तै देखियो। तपाईँलाई कस्तो फिलिङ्स आयो, के पाउनुभयो अहिलेको खेल हेर्दाखेरि?
जुन खालको एउटा कुरा तपाईँले उठाउनु भएको छ, यो त एकदमै यसो सरसर्ती हेर्दाखेरि चाहिँ यो जुन कुरा उठाउनु भएको छ यो सही नै हो जस्तो हामीलाई लाग्छ होइन। किन भन्दाखेरि अब 1964मा हाम्रो ओलम्पियन स्वर्गीय गङ्गाबहादुर थापा र भूपेन्द्र सिलवालले पनि टोकियोमा चाहिँ नि खाली खुट्टा दौडिनु भएको थियो,
यस, पहिलोपटक त्यहाँबाट सुरु भएको छैन खाली खुट्टा दौडिन।
त्यहाँबाट सुरु भएको छ। तर त्यो अहिले पनि यो राष्ट्रिय खेलकुदमा पनि कन्टिन्यू हामीले चाहिँ खाली खुट्टा दौडेको खेलाडीहरू देख्यौँ। सायद अब उहाँहरूको एउटा टेक्निकली कुराले चाहिँ नि यहाँनिर अलिकति नराम्रोसँग चाहिँ नि हाम्रो खेलकुदलाई जुन सातौँ राष्ट्रिय खेलकुदलाई चाहिँ नि असर पारेको जस्तो देखिएको छ। किन भन्दाखेरि टेक्निकल कमिटीले चाहिँ नि जहाँसम्म लाग्छ उहाँहरूको यो नियममा जुत्ता लाएर खेल्नुपर्छ भन्ने खालको नियम हुनुपर्छ जहाँसम्म लाग्छ मलाई। अब त्यो बेलामा अब 1964मा त्यो नियम थिएन होला, अहिले त त्यो नियम परिमार्जन भएर आइसकेको छ। त्यही कारणले गर्दाखेरि सबैभन्दा पहिला त्यो चिज चाहिँ उहाँहरूले अलिक गराउनु पर्ने थियो, त्यो चिज चाहिँ अलिक ध्यान पुऱ्याउनु भएन र यसले गर्दाखेरि सम्पूर्ण खेलाडीले चाहिँ नि यो खाली खुट्टा दौडिनु पर्यो भन्ने खालको एउटा चाहिँ नराम्रो मेसेज चाहिँ त्यहाँबाट गयो जस्तो लाग्यो मलाई। अनि अर्को कुरा अब नेपालको सन्दर्भमा तपाईँलाई थाहा छँदैछ, 2038 सालमा सुरु भएको यो राष्ट्रिय खेलकुद अहिलेसम्ममा जम्मा सातौँ संस्करण मात्र सकिएको छ। अब मै भन्नुपर्दाखेरि मैले अब एउटा पिक आफ्नो यो खेलाडीको जीवनमा चाहिँ नि एकचोटि बाहेक खेल्न पाएन। 2055 सालमा चौथो राष्ट्रिय खेलकुद एकचोटि मात्र मैले खेल्न पाएँ, त्यसपछि अब एकैचोटि 2065 सालमा भयो। अब यो कुराहरूले के देखाउँछ भन्दाखेरि तपाईँको जुन किसिमको वातावरण, जुन किसिमको एउटा सरकारको प्राथमिकता खेलकुदमा, अनि जुन किसिमले हामी विभिन्न अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू हामी आयोजना गर्दाखेरि या त्यहाँ सहभागी हुँदाखेरि जुन खालको माहौल हामीले अलिकति भए पनि अब यो धेरै वर्षपछि पनि हामी देख्छौँ कि भन्ने खालको एउटा हामीले परिकल्पना गरेका छौँ। योसम्म अहिलेसम्म पनि हामी नेपालमा चाहिँ यो अवस्था आएको चाहिँ नि देखिएको छैन।
हो, अब यो अवस्था आएर खेलाडीका गुनासाहरू धेरै आएका छन्। खेलाडीका जुन अन्तर्राष्ट्रिय नियममा खेलाउनु पर्ने थियो त्यो मान्यता पनि पुरा भएको पाइएन। खेलाडीहरूबाट जति प्रस्फुटन गराउनु पर्ने थियो प्रतिभा, त्यो पनि प्रस्फुटित हुन पाएन यो प्रतियोगिताबाट भन्ने अर्को गुनासो पनि छ। हतार हतारमा सेलेक्सन गरेर आयो भन्ने कुरा छ। म केशवजीसँग पनि पछि बुझ्छु। यो तपाईँलाई चाहिँ कस्तो लाग्छ, यो किन यसरी हतार हतारमै गरिने, समयमा गर्न नसक्ने अनि काम चलाउका रूपमा गर्नका लागि गरिए जस्तो देखिने, एउटा खेलाडीको नाताको अनुभव सेयर गर्नु न, तपाईँले के देख्नुहुन्छ यहाँ, कसको कमजोरी हुन्छ यहाँनिर यसो भइरहँदाखेरि? यो किन यसरी हतार हतारमै गरिने, समयमा गर्न नसक्ने अनि काम चलाउका रूपमा गर्नका लागि गरिए जस्तो देखिने, एउटा खेलाडीको नाताको अनुभव सेयर गर्नु न, तपाईँले के देख्नुहुन्छ यहाँ, कसको कमजोरी हुन्छ यहाँनिर यसो भइरहँदाखेरि?
सबैभन्दा पहिला त अब देश चलाउने जुन खालको नेतृत्व छ त्यहीँबाट चाहिँ नि यो बिग्रेको। अब जहाँसम्म लाग्छ, अब हुन त उहाँहरूले कुरा गर्दाखेरि खेलकुद एउटा यस्तो ठाउँ हो कि जहाँबाट चाहिँ हामीले पनि त्यहाँबाट केही चिज अनुशासनकादेखि लिएर हरेक चिज सिक्नुपर्छ भनेर उहाँहरूले भन्नुहुन्छ। तर यो कुरा चाहिँ नि हाम्रो खेलकुदमा चाहिँ नि उहाँहरूले चाहिँ लागू गरिदिएको जस्तो मैले देखिनँ। किन भन्दाखेरि राजनीतिक अस्थिरताले गर्दाखेरि चाहिँ नि यो कुराहरू आएको जस्तो मलाई लाग्छ।
अब तपाईँले देखाउन खोजेको कमजोरीको ठाउँ भनेको सरकार भयो होइन, सरकारको तर्फबाटै प्राथमिकतामा परेन।
एक्ज्याक्टली, एकदमै
त्योदेखि तल विभिन्न खेल सङ्घहरू छन्, सिङ्गो नेतृत्व गर्ने राखेपा जस्ता सङ्घहरू छन्, संस्थाहरू छन्, उहाँहरूको भूमिका चाहिँ तपाईँ खेलाडीले कस्तो पाउनु भएको छ?
हजुर। अब राष्ट्रिय खेलकुद परिषदले एउटा अब्जर्भ गर्ने हो होइन, एउटा के यो अनुगमन गर्ने हो र जुन खालको एउटा सङ्घ संस्थाहरू छ उहाँहरूले पनि अलि यो राम्रोसँग चाहिँ नि अहिले काम गरेको जस्तो देखिएको अवस्था छैन। किनभने एज अ होल हामीले खेलाडीले कुरा गर्नु पर्दाखेरि उहाँहरूले चाहिँ अहिले के गरिरहेछ भने अब 5 वर्षसम्म राष्ट्रिय खेलकुद भएन, छैटौँ पछि अब 2068 सालमा भएको छैटौँ सातौँ हुँदाखेरि 2073 सालसम्म हामीले कुर्नु पर्यो। खास त 2 वर्षको अन्तरालमा हुनुपर्ने हो।
अनि 2 वर्षको अन्तरालमा चाहिँ हामीलाई चाहिँ नि जो खेलाडीहरूलाई चाहिँ नि कुनै पनि राष्ट्रिय प्रतियोगिताहरू चाहिँ नि आफ्नो सङ्घले चाहिँ नि आयोजना गरेर चाहिँ नि त्यसको लागि चाहिँ खेलाडी तयार पार्नु परेन उहाँहरूको पनि एउटा कमजोरी हो। त्यही कारणले गर्दाखेरि अब एकदमै यो औँलामा गर्न सक्ने खालको सङ्घहरूले चाहिँ नि आफ्नो खेलाडी चाहिँ नि वार्षिक रूपमा या 2 वर्ष रूपमा चाहिँ नि तयार पारेका छन् र उनीहरूले अन्तर्राष्ट्रिय जगतमा पनि राम्रै नतिजाहरू ल्याएका छन्। तर अधिकांश सङ्घहरू चाहिँ नि राष्ट्रिय खेलकुद परिषदकै र सरकारकै मुख ताक्ने त्यस्तो भएको कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो खेलाडीहरूले चाहिँ नि जबसम्म यो राष्ट्रिय स्तरमा फड्को मार्न सक्दैन अन्तर्राष्ट्रियमा कसरी मार्ने। अहिले जुन खालको एउटा
पक्कै पनि हामी यो विषयमा पनि कुरा गर्नेछौँ।
एउटा
क्षेत्रीय स्तरका प्रतियोगितामा सहभागी हुनुपर्नेछ, ओलम्पिकमा जानुपर्नेछ, त्यो खालको लागि एउटा नयाँ खेलाडी र प्रतिभावान खेलाडी जन्माउने त यही खेलकुदले, अहिलेको राष्ट्रिय खेलकुदले नै हो।
एक्ज्याक्टली
तर त्यो खालको प्रतिभा किन प्रस्फुटन हुन सकेन भनेर हामी कुरा गर्ने नै छौँ। तपाईँ के भन्नु खोज्दै हुनुहुन्छ?
मैले भन्न खोजेको चाहिँ कस्तो भने नि, अब यो विभागीय टिमहरू विशेष गरी होइन, विभागीय टिमहरू उनीहरूकोलाई चाहिँ अब तलब रासन दिएर राखेको हुन्छ होइन खेलाडीहरू। उहाँ त त्यो विभागमा पनि खेलाडीहरूको आफ्नै गुनासो होलान्, उहाँहरू चाहिँ नियमित प्रशिक्षण पाउने होइन।
पक्कै पनि
अब हाम्रो क्षेत्रको टिम आउँदाखेरि चाहिँ योपालि बजेट नभएर 7 दिनको तयारी हुन्थ्यो अथवा 15 दिनको तयारी हुन्थ्यो म्याक्सिमम्, त्यो तयारी बिना खेल्न आएछ होइन।
म त प्रशिक्षणमै बस्न नपाइकन आएँ।
भनेपछि यो कस्तो भयो भने सातौं राष्ट्रिय खेलकुद चाहिँ कस्तो भयो भने विभागीय टिमको लागि मात्रै जस्तो पनि भयो एक किसिमले होइन। अब तपाईँले प्रतिभा किन आएन, राष्ट्रिय कीर्तिमान किन तोडिएन भन्नुहुन्छ होइन। अब याम साजन ऊ चाहिँ पहिला विभागमै पुलिसमै बसेर दौडिरहेको प्लेयर हो र अहिले ऊ चाहिँ विशेष कारण आफ्नो व्यक्तिगत कारण चाहिँ मध्यपश्चिमबाट खेल्यो होइन। अब ऊ दौड्यो, उसको प्रतिस्पर्धै छैन होइन। उसले अब 100 मिटरमा पछाडि हेर्दै दौडिन्छ होइन। त्यो वर्ल्ड प्लानेटकै एउटा चाहिँ अचम्म कुरा जस्तो हो नि त यो, 100 मिटरमा पछाडि हेरेर दौड्नु।
हो हो हो, दोस्रो आफ्नो प्रतिद्वन्द्वी आउँदा त 2 मिनट लाग्ने अवस्था पनि आयो।
यदि प्रतिस्पर्धी थियो भने त नेक टु नेक हुन्थ्यो भने त उसले त आफ्नो स्पिड अझ बढाउँथ्यो होला नि त होइन होइन।
एकदम एकदम। अब केशवजीसँग बुझौँ, अब अहिलेको यो खेलकुद प्रतियोगितामा विभागीय टोलीको वर्चस्व देखियो होइन, अरू क्षेत्रीय स्तरका प्रतिभाहरू त धेरै पछि रहे भन्ने गुनासाहरू आए। दौडमै पनि सेकेन्ड प्रतिद्वन्द्वी आउन 2 मिनट लाग्ने, तेस्रो र चौथो आउन त 4-5वटा ट्र्याकै घुम्न बाँकी रहेको अवस्था, आरामले फर्स्ट गएर बस्ने स्थिति पनि आयो। प्रतिभाहरूको प्रस्फुटन भएर क्षेत्रीय स्तरबाट जुन खालका प्रतिभाहरू आउनु पर्ने थियो, ल्याउनु पर्ने थियो, ल्याउन सकिएन, तयारी एकदम कम भयो, राखेपले एकदम फास्ट प्रतियोगिता आयोजना गर्यो भन्ने कुरा आयो। यसको खास कारण चाहिँ के?
होइन, तयारी फास्ट भयो भन्ने कुरा त म सहमत छैन, किनभने 5.5 वर्ष लाग्यो
तर तर 5.5 वर्ष लाग्दाखेरि पनि यो अभिगत भयो, यो धेरै गुनासो आए।
छैटौँवटा सात आइपुग्नलाई। अब गत साल पनि हामीले चाहिँ के भने गर्ने भनेका थियौँ, खेलाडीहरूलाई एलर्ट हुन भनेका थियौँ। गत साल पनि हामीले जिल्ला छनौट गरेकै हो, खेलाडी तलबाट ल्याउने भनेको जिल्ला छनौटबाट हो। त्यो जिल्ला छनौट पनि हामीले गत साल पनि गऱ्यौँ र फेरि यसपालि दसैँ अगाडि नै गऱ्यौँ, असोजमै गऱ्यौँ। भनेपछि त तलबाट आउने प्रतिभाहरू त के भने जिल्ला स्तरीय प्रतिस्पर्धाबाट छनौट भएर आउने हो नि त, त्यो त हामीले पर्याप्त समय दिएकै थियौँ।
हो हो हो। तर कतिपय सिलेक्सन त अहिले कसरी भने रातारात फोन गरेर बोलाएर पनि सिलेक्सन गरियो भन्ने पनि सुन्नमा आएको छ।
तर कस्तो भयो भने वास्तवमा राम्रा प्रतिभाहरू होइन, एउटा चाहिँ किन चाहिँ प्रस्फुटन भएन भन्ने कुरामा चाहिँ त्यो एउटा निराशा छ क्या खेलकुदमा।
हो हो हो
यो लामो समयसम्म जुन अवरुद्ध भयो होइन, राष्ट्रिय प्रतियोगिताहरू भएनन्, खेलाडीहरूले आफ्नो अवसरहरू पाएनन्, त्यसले गर्दाखेरि के हुन्छ भने प्रतिभाहरू पलायन भएको अवस्था पनि थियो।
हो, यही त जवाब खोजिरहेछौँ।
हो, यही कारणले गर्दाखेरि नै हामीले कतिपय कुरामा
अहिलेको यो राष्ट्रिय खेलकुदले जुन नयाँ प्रतिभाहरू उत्पादन गर्ला, नयाँ प्रतिभाहरू अगाडि ल्याउला भन्ने अपेक्षा गरेका थियौँ।
हजुर
विभागीय टोलीबाट खेल्ने पुरानै जो रेकर्डहरू बनाइरहेका छन् उनीको मात्रै दबदबा, नयाँ कीर्तिमान पनि बस्न नसक्ने, नयाँ खेलाडी पनि आउन नसक्ने गर्दाखेरि त हामी त अगाडि क्षेत्रीय स्तरमा पनि कम्पिटिसन गर्न जाने हो, ओलम्पिकमा पनि जाने हो, हाम्रो त नयाँ प्रोडक्ट निकाल्ने हो नि त, निखारिएको प्रोडक्ट निकाल्ने हो नि त, यही नै गर्न सक्दैनौँ भने यसको के औचित्य भन्ने आयो कि?
त्यही भएर हामीले के भने यसपालि कतिपय कुरामा कम्प्रोमाइज गर्दै होइन, भने जस्तो चाहे जस्तो गर्न नसके पनि कमसेकम अब यो अवरुद्ध भएको जुन छ नि राष्ट्रिय प्रतियोगिता चाहिँ यसलाई सुचारू गर्न सुरु गरौँ भन्ने हामीले गरे हो।
आहा
सबभन्दा ठुलो उपलब्धि हो कि हामीले होइन, सबै कुरो राम्रो छ खानेकुरो, एउटा बिहा पर भन्ने बिहाकै मात्रै कुरा गरेन होइन कि।
आहा
यो हाम्रो कस्तो भयो भने ठुला कुरामा चाहिँ त्यति ध्यान नजाने, हाम्रो नेपाली समाजको एउटा त्यो ट्रेन्डै कस्तो छ भने नेगेटिभ कुरामा बढी जाने, पोजिटिभ कुरामा कन्जुसाइ गर्ने। यो सातौँ राष्ट्रिय खेलकुदमा पोजिटिभ कुराहरू थुप्रै छन्, त्यतातिर हामी चर्चै गर्दैनौँ। खालि के गर्छौँ भन्दा एउटा जुत्ता खेलाडी जुत्ता लाएन अथवा एउटा कहाँ छानो छानो हालिएन होइन, यस्ता कुरामा हामी धेरै रुमलिन्छौँ।
आहा
अब मैले भनेको के भने यो सातौँ राष्ट्रिय खेलकुदबाट जुन खालको अब हिजो भएन ल ठिक छ, हिजो हामीले गरेनौँ, भएन, ढिलो भयो, सरकारले बजेट दिएन, राष्ट्रिय परिस्थिति त्यस्तै बन्यो, खेलकुदमा ठुलो नोक्सानी भयो।
आहा
अब त्यतापट्टि धेरै जाने भन्दा पनि कमसेकम अब हामी नयाँ ढङ्गले अगाडि बढौँ। नयाँ ढङ्गले अगाडि बढ्नका निम्ति सातौँ खेलकुदमा देखिएका कमी कमजोरीलाई हामीले आगामी दिनमा नदोहोऱ्याउने गरी होइन त्यसलाई हामी प्रतिबद्ध हौँ। यसमा भएका राम्रा कुराहरूको पनि के हामीलाई पनि तपाईँहरूले प्रोत्साहन गर्ने गरी, हाम्रो चाहिँ हौसला दिने गरी होइन, स्याबासी दिने ढङ्गले पनि चर्चा परिचर्चा गरौँ।
आहा
र अब खेलकुदलाई वास्तवमा अब मैले भने जस्तै स्वर्णकालमा लाने गरी होइन अब हामी अगाडि बढौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु होइन। अब वास्तवमा खेलाडीहरूलाई जुन खालको निराशा थियो त्यो निराशाबाट हामी अगाडि बढौँ।
अब मैले सोधेको प्रश्नको जवाब चाहिँ मलाई सिधा दिनुहोस् न त।
यसमा
क्षेत्रीय स्तरबाट जुन खालको सिलेक्सन भएर नयाँ प्रतिभाहरू आउनुपर्ने थियो र रेकर्ड राख्नुपर्ने थियो, विभागीय टोलीको दबदबालाई तोड्न पनि पर्नुपर्ने थियो, त्यो खालको अलि निराशाजनक प्रदर्शन क्षेत्रीय स्तरबाट किन भयो?
अनि विभागीय टोलीको दबदबालाई तोड्न गाह्रो छ, किनभने विभागीय टोलीहरूले त्यही क्षेत्रबाटै राम्रा प्रतिभाहरूलाई
तर उनीहरूले जुन च्यालेन्ज दिए, जुन टक्कर दिए, त्यो सराहनीय हो, त्यो पर्याप्त हो?
होइन राष्ट्रको लागि त नोक्सान छैन हेर्नुहोस् होइन, व्यक्तिगत किनभने भोलि नेपालबाट त उनीहरूले खेल्छन् नि होइन, नेपालबाट त उनीहरूले खेल्दाखेरि विभागीय टोलीको पनि खेल्छन्, खेलाडीलाई पनि खास नोक्सान छैन किनभने रोजगार पाएको छ, रोजगारी पाएका छन्, हामीले रोजगार दिन सकेका छैनौँ नि त।
छैन, सिङ्गो राष्ट्रका लागि त जहाँबाट खेलाडी उत्पादन भए पनि भयो, केही छैन, तर हरेक क्षेत्रबाट आओस् भन्ने कुरा भयो।
तर अब अरू विकास क्षेत्र जुन छन् उनीहरूलाई चाहिँ अलिकति निराशा ल्याउँछ यसले होइन, हामी खेलेर के गर्ने, पदक पाइँदैन, हामी हारि चाहिँ हाल्छौँ, आखिर उनीहरूले जित्ने हो भन्ने खालको एकपल्ट निराशा ल्याउँछ र त्यो निराशाले हामीले अन्ततः नोक्सान गर्छ होइन। तर अब यसको अब सोल्युसन के गर्ने त भन्दाखेरि अब हामीले क्षेत्रलाई पनि हामीले अलिकति सुविधा सम्पन्न बनाउनु पर्यो, क्षेत्रमा पनि केही रोजगारी सिर्जना गर्न सक्ने खालको होइन अवस्था बनाउन सक्नु पर्यो।
तर क्षेत्रीय स्तरका लागि पनि कति 3 करोड कि कति पैसा विनियोजन भएको थियो हो?
सरदर 3 करोड हामी दरले दिन्छौँ
त्यो खालको सेवा सुविधा फेरि खेलाडीले पाउन किन सकेनन्? त्यो पैसा कहाँ गयो त?
होइन। होइन त्यो भनेको त हामी त्यो दैनिक भत्ताको लागि मात्रै भनेको थियो। मैले भनेको स्थायी रूपमा जुन जसरी चाहिँ विभागीय टोलीहरूले उहाँहरूलाई जागिर दिन्छन् नि, अनि त्यसरी क्षेत्रले पनि केही खेलाडीहरूलाई जागिर दिएर राख्न सक्ने अवस्था हुनु पऱ्यो कि त।
ओके ओके, ठिक छ। अब तपाईँलाई अर्को हाम्रो जिज्ञासा के भने, व्यवस्थापकीय रूपमा हामीले देखेको आँखाको नजरबाट हेर्दाखेरि चाहिँ केही कमजोरी भयो कि भन्ने हामीलाई लागिरहेछ।
अनि
त्यो होइन, ठिकै छ, कमजोरीका पाटाहरू त आइसके, सिधै छुन अब ठिक छ, त्यो कम्प्लिटली 100% सही त हुन्छ भन्ने त हुँदैन होइन, तर पहिलाको प्रतियोगिताभन्दा अहिलेको प्रतियोगिता अलि फार बेटर होस्, अलि एडभान्स होस् भन्ने त सबैको चाहना हो नि त हो।
होइन मैले भने कमी कमजोरी नहुने कुनै पनि चिजै हुँदैन भन्छु क्या म। हजुर हुँदै हुँदैन, ठुल्ठुलो आयोजन ओलम्पिकमा कमी कमजोरी मै देखाएको छु। हो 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 त्यो सकिन्थ्यो गर्न, हामीले बजेट समयमा आइदिएको भए
तर त्यो नहुनु नै निराशाजनक हो नि त। छैठौँ जसरी भएको थियो सातौँ पनि त्यही नै हुने हो भने त के को प्रगति, के को नयाँ आशा होइन?
होइन। छैटौँभन्दा होइन, छैटौँ मात्रै होइन कि पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँभन्दा धेरै हिसाबले उन्नत छ। म तपाईँलाई एक एक गरी भन्न सक्छु के केमा छ। समारोहको उद्घाटन समापनमै छ, खेलाडीको पोसाकमै छ, खेलाडीको आवासमै छ, खेलाडीको भत्तामै छ, पूर्वाधारमै छ होइन, यातायातमै छ, स्वास्थ्यमै छ, हरेक ठाउँमा हामी एम्बुलेन्स खडा, सुरक्षा सबै हिसाबले विवादमै छ। विवाद जति अरू छैटौँ पाँचौँ भए त्यस्ता विवाद त नगर्ने छ, सबै हिसाबमा तपाईँको सकारात्मक छ, उपलब्धि छ। अब केही केही कमजोरी भएका छन् होइन।
ठिकै छ, म अझै एक दुईवटा प्रश्न
सदस्यज्यूले यो भनिरहँदाखेरि मलाई एउटा कुरा भन्न के मन लाग्यो भने चाहिँ उहाँले चाहिँ प्राविधिक समितिमा चाहिँ त्यस्तो ध्यान नदिनु भयो होला, उहाँले औँलाले गर्नुभयो होइन, प्राविधिक समिति चाहिँ परेन। मैले के भन्नु खोजेको भने समापन समारोहको राति मैले 8 बजीतिर उहाँको मिडिया सेन्टरमा फोन गरेको थिएँ, मेडल ट्याली दिनुहोस् भन्दा मेडल ट्याली पुरा छैन भनेर भन्नुभयो होइन। किन छैन भन्दाखेरि चाहिँ एउटा बुदोकाई समथिङको चाहिँ गेमै भएन अरे होइन, अनि नेपाल आइटिएफले चाहिँ उहाँहरूलाई 5वटा गोल्ड मेडलको चाहिँ पदकै दिएन अरे होइन। अनि त्यसपछि पनि उहाँहरूको एउटा मिस्टेक के भएछ भने समापन समारोहमा चाहिँ नेपाल प्रहरीलाई थर्ड भनेर दिनुभयो होइन, जबकि मध्यमाञ्चल थर्ड छ होइन, प्रहरीले 40वटा जति स्वर्ण जितेछ र मध्यमाञ्चल 46वटा स्वर्ण जितेछ। प्राविधिक समिति एकदम कमजोर छ। यो चाहिँ 4चोटि 5चोटि स्थगित भएर सरेको र लास्ट इयरको पनि गोल्ड मेडल काउन्ट गरेर गर्नुपर्नेमा त्यस्तो केही पनि थिएन त्यहाँ।
होइन त्यो तपाईँलाई होइन विनोदजीलाई म कन्फ्युज भयो, जस्तो त्यो मध्यमाञ्चल थर्ड भनेको चाहिँ त्यो स्विमिङको काउन्ट गर्दा मात्रै हो
यो चाहिँ सदस्य स्विमिङको काउन्ट हुँदाखेरि कतिवटा टिम खेल्नुपर्छ त्यहाँ।
होइन। स्विमिङको काउन्ट हुँदाखेरि मात्रै स्विमिङलाई चाहिँ हामीले पहिल्यै निर्णय गरेर यसलाई खुल्लामा राख्ने होइन, उसको चाहिँ के भने प्राविधिक हिसाबले ऊ यो मापदण्डभित्र परेन, त्यसलाई आखिर मापदण्डभित्र नपरेका खेलाडीको
तर यसमा चाहिँ के छ भने फेरि नियम उहाँहरूकै के छ भने 4वटा टिम हुनुपर्छ, त्यो भएपछि मात्रै गोल्ड मेडल काउन्ट हुन्छ भनेर भनेको छ र स्विमिङमा 5वटा टिम खेलेको छ। अब यो कसरी त्यो भयो उहाँले नै उत्तर दिनुहुन्छ।
किन त्यस्तो भयो त?
होइन, यसको अब अरू पनि कारण छन् होइन। अब जे होस् हामीले निर्णय गरेर चाहिँ अब स्विमिङलाई काउन्ट नगर्ने भनिसकेको हुनाले गर्दाखेरि त्यहाँ काउन्ट भएन। अब यो टेक्निकल्ली यसलाई किन काउन्ट गरिएन, कसो गरिएन, अब त्यो विषय धेरै पाटा छन् होइन।
होइन, के छ भने टेक्निकल पार्टको कमजोरीको कुरा त अरू अरू धेरै पनि त देखिया छ नि।
मैले भनेको प्राविधिक समिति अलिक कमजोरै थियो
जस्तो तपाईँले त्यहाँ कमजोरी भयो भनेर भनिरहनु र त्यसलाई उछालिरहनु यो राम्रो होइन भनेर भनिरहँदाखेरि टेक्निकल पार्टबाट त कमजोरी भयो त,
होइन
होइन, प्राविधिक समिति अलिकता किन कम
खाली खुट्टा पनि त दौडिन नपाउने हो। एउटा क्रिकेट खेल्दाखेरि चौका हो कि छक्का हो कि के हो भन्ने कुरामा पनि विवाद भएर त्यत्रो हङ्गामा मचिनु पर्ने, यो खालको टेक्निकल टिमले गर्न पर्ने पाटो त अलिक फितलो त देखियो नि त त्यहाँ त फेरि, होइन र?
होइन, म चाहिँ यसमा अलिकता ऊ भन्न चाहन्छु कि प्राविधिक समिति किन कमजोर थियो भने जस्तो खाली खुट्टा दौडेको 6-7 जनाको केस आयो होइन, यदि प्राविधिक समिति, टेक्निकल कमिटी, रेफ्री, जजहरू राम्रो हुन्थ्यो भने त्यो नियममा कुनै पनि हालतमा चाहिँ त्यो खाली खुट्टा दौडिनु पाउँदैन होइन।
ओके विनोदजी,
अब रेफ्री जजहरू त आँखा चिम्लेर बस्यो होइन। अर्को कुरा तपाईँले क्रिकेटको कुरा गर्नुभयो, क्रिकेटको कुरामा त्यस्तो किन खासै यो प्राविधिक कमिटीबाट खासै यो कन्ट्रोभर्सी होइन।
अथवा टेक्निकल पार्टबाट पनि त त्यो पनि त विवादमा पर्यो नि त, सामान्यतया हेर्दाखेरि पनि।
होइन, एपिएफको कुरा के हो भने त्यहाँ फुटेज छ, लोकल स्थानीय च्यानलहरू टेलिभिजनहरूले चाहिँ खिचिरहेको, त्यो हेरेर डिसिजन गर्नुपर्ने हो। तर त्यो कुनै पनि विश्व यो क्रिकेटको कुनै पनि रुलमा चाहिँ त्यो छैन होइन। र अनफिल्ड अम्पायरले चाहिँ फिल्डरलाई सोधेर फिल्डरले जे भन्छ त्यही नै उसले उत्तर दिनुपर्छ होइन। त्यो हिसाबमा त एपिएफको त अलिकति बदमासी हो नि।
ठिकै छ केशवजी, अरू उहाँले उठाएका प्रश्नहरूको जवाब।
होइन, मैले भन्दाखेरि नि नेपालमा खेलकुद प्राविधिक हिसाबले प्रविधिक हिसाबले कमजोर छ भन्ने कुरा त हामीलाई थाहै छ नि।
अनि नसुधार्ने, सधैँ कमजोरी छ भनेर छोडिदिने
म प्राविधिक र प्रविधि होइन के गर्ने, यो त हाम्रो चाहिँ अब देशै गरिब छ, खेलकुद गरिब छ होइन।
होइन, त्यसरी भन्न त भएन नि त।
अब होइन मैले भनेको यो अहिले रातारात भएको होइन भनेको मैले
तर एउटा कुरा मान्नुहोस् न, एउटा कुरा मान्नुहोस् न, व्यवस्थापन गर्ने मान्छे छरितो र क्वालिटी भएको मान्छे पर्यो भने त असम्भव भनेका कुराहरू 10 वर्षसम्म गर्न सकिन्न भनेका कुराहरू यही विद्युत हेर्नुहोस् न, अहिलेको एउटा राम्रो मान्छे आउने हो भने त गर्न त सकिन्छ त, सानातिना कुराहरूमा त ध्यान त दिन पर्यो नि त।
होइन मैले भन्न खोजेको नि विवाद नभएको खेलकुद तपाईँको नेपालको मात्रै होइन भनेको ओलम्पिकमा विवाद भएको छैन।
है ठिक छ, अब खेलमा विवाद हुन्छ, वर्ल्ड वाइड विवाद हुन्छ, खेलमा राजनीति हुन्छ, यो त दुनियाँलाई थाहा छ।
टेक्निकली कहिले काहीँ के हुन्छ भने सुन, होइन मैले भन्न खोजेको नि आलोचना हुनु हुँदैन र तपाईँहरूले कमी कमजोरी अनाउनु हुँदैन भने होइन, त्यो पनि हामीले लिनुपर्छ, त्यसलाई ग्रहण गर्नुपर्छ र नै भोलि सच्याउँछौँ।
तर
तर मैले भन्न खोजेको त्यो विवाद चाहिँ यता खेलकुदमा देखिएका यता कता विवाद चाहिँ ठुलो ब्लन्डर होइन भनेको मैले।
अब ठिक छ केशवजी, अर्को प्रश्न तपाईँलाई म जान्न चाहेको छ।
अब रेफ्री कुटिएको कुरालाई एकपल्ट निकै ठुलो विवाद बनाइयो, त्यो वर्ल्ड कपमा पनि कुटिया छ। अब यहाँ मात्रै घटेको घटना त होइन त्यो, तर हुनु हुँदैन थियो होइन, अनुशासन कायम गर्नुपर्थ्यो होइन।
हो होइन, हाम्रो चासोको कुरा पनि त्यही हो, नभएको भए हुन्थ्यो, सानातिना कुराहरू जो म्यानेज गर्न सकिन्थ्यो थिएन।
तर हाम्रो कतिपय हाम्रो काबुभन्दा बाहिरको परिस्थिति होइन, हामीसँग दक्ष जनशक्ति छैन, हामीसँग त्यो खालको संयन्त्र छैन। अब हामी क्रिकेटको भिजुअलले लिन सक्दैनौँ। अघि उहाँले विनोदले भनेको करेक्ट कुरा हो, त्यो हामीसँग भिजुअल छैन र यदि अम्पायरले देखेन भने होइन त्यो त्यही प्लेयरलाई चाहिँ के भने फेयर प्लेको सिद्धान्त अनुसार उसले जे भन्यो त्यही मान्नुपर्ने हुन्छ।
ठिक छ केशवजी, अब तपाईँहरूको जस्तो व्यवस्थापकीय पाटोमा केही कमजोरी भयो कि भनेर गुनासो आइरहेका बेलामा तपाईँको त्यो प्रशासकीय पाटोतिर पनि तपाईँलाई त्यस्तो केही प्रेसरहरू थियो, अप्ठ्यारो परेको थियो?
भयो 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 हजुर। होइन, हामीसँग व्यवस्थापनका पनि केही कमी कमजोरी भए, किन भयो भन्दा हामीसँग समय पनि कम थियो कि। हामीले 6 गतेको बैठकबाट निर्णय गऱ्यौँ, त्यो निर्णय तलसम्म जानलाई 2-3 दिन समय लाग्छ भनौँ। 10-11 गतेदेखि हामीले म्यानेजमेन्ट सुरु गरेका हो। 20-22 दिनको म्यानेजमेन्ट राजधानीभन्दा बाहिर, त्यो पनि धेरै ठाउँ हामीले खेल छरेका छौँ होइन। हामीसँग यही हो संयन्त्र, हामीसँग यही हो मेन पावर, हामीसँग यही हो होइन, सानो बजेट छ होइन, सीमित साधन स्रोत छ, यी भित्रमा सबै एकदम फेयर एकदम वेल म्यानेज हुन्छ भन्ने त हामीले कल्पना गर्न हुँदैन। जति गर्न सक्थ्यौँ त्यसमा गऱ्यौँ कि, जति गर्न सक्थ्यौँ इमान्दार प्रयत्न गऱ्यौँ।
ओके ओके, तपाईँलाई त्यो बाहेक अरू अप्ठ्याराहरू थिएनन्।
त्यहाँ केही केही कमजोरी
अब अर्को जान्न मन लागेको कुरा,
होइन, अप्ठ्यारा धेरै थिए, चुनौती धेरै थिए। यहाँ कतिवटा खेल कसरी गर्न सक्छौ तिमीहरूले भन्ने थियो, यो तिमीहरूले कसरी गर्न सक्छौ भन्ने थियो, तपाईँले कति कति पोलिटिकल कुराहरू अलिक सुन्नुभयो, धेरै अप्ठ्यारा थिए। तर मेरो एउटा के छ भने जस्तै अप्ठ्यारा भए पनि सप्ठ्यारा लाने खालको सक्ने खालको एउटा मसँग क्षमता छ होइन।
ठिक छ, पोलिटिकल पाटो तपाईँले छोइहाल्नुभयो, मलाई जान्न पनि मन लागेको कुरा, तपाईँ र विभागीय मन्त्री बिचको सम्बन्ध कस्तो छ?
होइन, मन्त्रीज्यू र मेरो सम्बन्ध राम्रो छ, राम्रो छ।
राम्रो छ?
हेर्नुहोस्, अब हामी फरक फरक पार्टीबाट आएको पनि नेपालको खेलकुदको इतिहासमा पहिलोचोटि सदस्य सचिव र मन्त्रीको बिचमा यति मेल भएको
हस्, मैले तपाईँलाई रोक्छु। विनोदजी, तपाईँ त अलिक बढी नजिकबाट रिपोर्टिङ गर्नुहुन्छ, त्यस्तो उहाँहरू बिचको कन्फ्लिक्टले गर्दाखेरि केही अप्ठ्याराहरू देख्नु भएको छ?
सातौँ राष्ट्रियको कुरा गर्दाखेरि चाहिँ त्यहाँ ओलम्पिक कमिटीको अध्यक्षज्यूलाई चाहिँ चेयर गराएको भनेर उहाँहरू दुईजना बिच खटपट भयो भन्ने कुरा आएको थियो। त्यो उत्तर चाहिँ उहाँले पनि दिनु राम्रो
अनि
होइन।
हुन्छ होला।
उद्घाटन कार्यक्रमै विवादमा बसियो।
होइन, उहाँको र मेरो बिचमा खटपट आएको होइन, होइन उहाँको र मेरो बिचमा खटपट आएको होइन। म क्लियर हुन्छ कि यो मैले यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा, तर कसरी आयो भनेर उहाँले जिज्ञासा राख्नुभएको हो होइन। अब उहाँले चाहिँ म यसको खोजी गर्छु भन्नुभएको छ र त्यो पनि मलाई लाग्छ त्यत्रो धेरै तिल्ला पार बनाउने विषय होइन कि यो।
तर उद्घाटन कार्यक्रमले विवादित त बन्यो नि केशवजी, त्यसको चाहिँ जवाब दिउँ न। म दिपकजीलाई अघि नैदेखि होल्ड गरिरहेको छु, म आउँछु तपाईँसँग।
त्यो विवाद ल्याउन खोजिया मात्रै, त्यो विवाद बन्नुपर्ने विषय नै होइन त्यो।
त्यो विवाद के उद्घाटन कार्यक्रममा देखिएको विवाद चाहिँ के केशवजी, त्यसलाई बताइदिनुहोस् न।
होइन, ओलम्पिक कमिटीको अध्यक्षलाई अब कार्यक्रम चलाउने सञ्चालकले यहाँ हुनुहुन्छ भन्नु कि ओलम्पिक कमिटी नेपालमा छैन, ओलम्पिक अध्यक्ष नेपालमा छैन?
मञ्चमै गएर बस्नु भयो
हामी त्यही ओलम्पिक कमिटीबाट फुटबलमा गोल्ड मेडल ल्याएको होइन, मन्त्रीले त्यसैलाई पुरस्कार दिए होइन।
तर सर्वोच्च अदालतको निर्णयले त उहाँलाई सभा समारोहमा त राख्न पाउँदैन भन्ने पनि छ नि त फेरि।
होइन छ त त्यसो त सदस्य अदालतको निर्णय मान्ने भने त हामी साफगेममा सहभागी हुनुहुन्थ्यो नि त। त्यही ओलम्पिक गेटबाट छिरेर चाहिँ साफगेममा सहभागी हुने, त्यही ओलम्पिक छिरे होइन। त्यो बेला किन सरकार चुलाएर बस्यो, किन मन्त्रालय चुलाएर बस्यो? अब मन्त्रीज्यू त्यही साफगेम त्यही ओलम्पिकबाट छिरेर पुग्नुभयो साफगेममा झन्डा लिनलाई। अहिले त्यही झन्डा लिएर आएर चाहिँ अस्ति मिटिङ मन्त्रीज्यू गएर उद्घाटन गर्नुभयो होइन। त्यो एउटा मापदण्ड अपनाउनु पऱ्यो नि त।
होइन होइन, यो चाहिँ अहिले त पछिल्लो आएको निर्णय हो नि त कार्यान्वयन गर भनेर न, तर अहिले त फेरि कार्यान्वयन गर
होइन यो फैसला त अगाडि आएको, यो त पछि
भनेपछि यो सबै पोलिटिकल कारण, राजनीतिक कारण,
भनेर आएको निर्णय हो नि त।
होइन। मैले भनेको कतिपय कुराहरू मैले यो सर्वोच्च अदालत हामीले मान्नुपर्छ होइन।
अलिक बढी राजनीति पनि घुसाउनुहुन्छ नि खेलकुद भाइ।
मैले भनेको जुन कुरा तपाईँको बाध्यात्मक अवस्था छ भने त्यसलाई पनि बुझिदिनुपर्छ कि उठाउनेलाई उठाइदिनु मात्रै भएन।
त्यो हरेक राजनीतिक पाटाहरूलाई बाध्यात्मक पाटो भन्दै छिराउँदै गर्ने अनि तहस नहस पारेर त
अब गर्नु चाहिँ के, अब के जस्तो नेपालमा हामी साफगेम आयोजना गर्दैछौँ, यो कसले तय गर्छ कि भन्नु पऱ्यो नि त अर्को ओलम्पिक कमिटीले गर भनेर उसले गर्न सक्छ, अधिकार छ।
हामी एउटा मात्रै पाटोबाट हेऱ्यौँ, अर्को ओलम्पिक कमिटी जसलाई सर्वोच्चले मान्यता दिएको छ भनिएको छ, त्यो ओलम्पिक कमिटीले
बेनेजी, यो कति जायज कति नजायज?
होइन, नियम र कानुन मिचेर त तपाईँ केही पनि गर्न सक्नुहुन्न नि, सक्नुहुन्न।
साफ गेमको आयोजना गर्न सक्छ? सकिँदैन। त्यसो त के एकातिर हामी साफ गेमको तयारी गर्ने पनि भन्छौँ
अनि नियम र कानुन बिचेर अहिले त्यहाँ किन त्यस्तो भयो त फेरि?
होइन, नियम कानुन मिचेर भयो कि होइन, होइन? त्यहाँ त्यो ओलम्पिक कमिटीलाई त्यहाँ हुनुहुन्छ भने आसन गरेर गरे पनि होइन।
जानुभएको थियो त, मञ्चमै गएर बस्नुभएको थियो त।
त ओलम्पिक कमिटीको अध्यक्षले गएर चाहिँ के भने मञ्चमा बस्ने अधिकार छैन।
ठिकै छ, यो कानुनको कुरा एकातिर रहेछ, तपाईँहरूको राजनीतिक कुरा अर्कोतिर रहेछ। यसको जज म बन्न चाहँदैन, यो पब्लिकले नै आम दर्शकले नै निर्णय गर्नु होला।
हजुर होइन, मेरो एउटा कुरा मिडियामा प्रश्न के हुन्छ भने यदि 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 सर्वोच्च अदालतले त्यसलाई अवैधानिक भनेको छ भने माननीय मुद्दा हाले भयो नि त भन्छु क्या म त।
तपाईँहरूको पाटोको बारेमा देखिएको छ। दिपकजीसँग जान चाहन्छु, मैले उहाँलाई अघि नैदेखि होल्ड गरेको छु। एउटा खेलाडीको अनुभव त म अझ बढी लिन चाहन्छु यहाँबाट। तपाईँहरूले कुरा सुन्नुभयो नि है, राम्रो नराम्रो यो राजनीति सबै कुराहरू त मिक्स मार्क्स भएको छ। एउटा खेलाडी त यो सबै माथिको कुरालाई टाउका माथि राखेर तलबाट खेल्ने हो, यो सबै प्रेसर धानेर खेल्ने हो।
एक्ज्याक्टली।
अब तपाईँहरूले गर्ने अनुभव के हो नेपालको खेलकुद क्षेत्रमा यो देखिएका यिनी खिचातानी, यो दुनियाँ दिवानाले गर्दा यो नेपालको खेल क्षेत्र कता जाने देख्नुहुन्छ?
अब हामी अब देशको झन्डा फहराउन अन्तर्राष्ट्रिय भूमिमा जान्छौँ, त्यो जानुभन्दा अगाडि नै हामीले यहाँ विभिन्न चरण विभिन्न यातनाहरू सहेर हामी जानुपर्ने अवस्था छ। अहिले भर्खर तपाईँले सुन्नुभयो होइन, यी कुराहरू अहिले मात्र होइन, धेरै अगाडिदेखि नै जब हामी खेलाडी जीवनमा थियौँ, अहिले हामी प्रशिक्षक छौँ, त्यो खेलाडी जीवनमादेखि नै हामीले चाहिँ यो भोग्दै आएका कुराहरू अहिलेसम्म चाहिँ यो समस्या समाधान भएको छैन, एकदमै उस्तै छ, जस्ताको जस्तै छ।
हो हो, सुध्रिएन, उस्तै छ, जस्ताको तस्तै छ।
जस्तो 1964मा डायरले दौडिनु भएको थियो, अहिले पनि त्यस्तै छ। यो खेलकुदको प्रब्लम पनि त्यस्तै छ। अब हाम्रो चाहना त चाँडैभन्दा चाँडै, चाहे यो सरकारवाला सबैले चाहिँ नि छिटोभन्दा छिटो चाहिँ नि यसलाई चाहिँ नि निर्कल गरेर चाहिँ नि हामीलाई चाहिँ नि एउटा खेलाडीलाई चाहिँ स्वच्छ वातावरणमा चाहिँ नि प्रतिस्पर्धा गर्ने यता वातावरण मिलाइदियो, त्योभन्दा बढी के चाहिने? सबैभन्दा पहिला खेलाडीलाई चाहिने भनेको वातावरण हो। त्यही वातावरणै हामी कहाँ एकदमै धुमलिएको छ। त्यही कारणले गर्दाखेरि जति हामी अन्तर्राष्ट्रिय भूमिमा गएर चाहिँ नि देशलाई पदक दिलाउन हामी कोसिस गर्छौँ, हामी सबैभन्दा पहिला यो वातावरणमै हामी धुमिलिएर हामी त्यहाँ गइसकेपछि हामी त्यहाँ स्वच्छ हुन सक्दैनौँ।
है,
त्यही कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु उहाँहरूलाई, जो चाहिँ यो जुन खालको यो विवाद छ, यो चाहिँ नि हाम्रो खेलाडीको तर्फबाट चाहिँ नि खेलाडीलाई नै सोचेर, अब उहाँहरू आउनुहुन्छ खेलाडीलाई नै भनेर, खेललाई नै भनेर सबै चिज आउनुहुन्छ, तर खेलाडीलाई एकदमै तल राखेर चाहिँ नि गरिरहेको अवस्था छ।
गर्नुहुन्छ अर्कै।
यसलाई चाहिँ नि चाँडोभन्दा चाँडो टुङ्ग्याइदिनु भयो भने
यो जे जुन जुन पक्षका लागि, जुन व्यक्तिहरूका लागि हुनुपर्ने हो तिनीहरूका लागि नभएर उनीहरू त गौण हुन्छन् होइन खेलाडी।
एकदमै हजुर हजुर यस्तै देखिरहेछ। त्यही कारणले गर्दाखेरि म
अब यो नेपालको खेलकुद क्षेत्रको कुरा गरौँ, फेरि केशवजीलाई दुःख लाग्ला, यो वर्ल्ड वाइड नै खेलकुदमा राजनीति हुने कुराहरू त देखिएका छन्, तर कति देखाउने सतहमा र त्यसको कन्फ्रन्टेसन कति निकाल्ने भन्ने कुरा अर्को पाटोको कुरा हो, यो देखाउने कति भन्ने हुन्छ। नेपालमा जति देखिएको छ नि यो खालको अस्तव्यस्तता, दौडधुप, घोचपेच होइन, एउटाले गर्न थालेको अर्कोले ब्लकै गर्न सक्ने स्थितिसम्मको यो राजनीतिले गर्दाखेरि खेलाडीको मनोवृत्ति कसरी विकास भइरहेछ, यो खेल क्षेत्रमै लागेर गर्न सकिन्छ, अझै पनि सुध्रेला भन्ने आशा हो कि अत्यन्तै निराशाको स्थिति हो कि के गर्नुपर्ने लाग्छ तपाईँहरूलाई?
निराशा छ धेरै नै। किन भन्दाखेरि अगाडि जुन जति कुराहरू अहिले आएका छन् ती कुराहरूले चाहिँ नि खेलाडीले चाहिँ नि खेलेरै जीवनयापन गर्न सकौँला भन्ने खालको चाहिँ नि खेलाडीलाई लागेको पक्कै छैन। अब यो सातौं राष्ट्रिय खेलकुदकै दौरान पनि विभिन्न खेलाडीहरू पलायन भएको अवस्था छ। किन भन्दाखेरि राज्यले जुन खालको एउटा योजना बनाएर चाहिँ सातौं राष्ट्रिय खेलकुद आयोजना गर्ने भनिएको छ, त्यो पनि पटक पटक सरिया छ। त्यसको लागि तयारी गर्छ उनीहरूको आफ्नो अलिकति रोजीरोटी आउने जुन खालको एउटा कामहरू सञ्चालन गरिसकेको चिजलाई पनि छोडेर फेरि राष्ट्रिय खेलकुद चाहिँ सञ्चालन हुँदैछ है। कमसेकम हामी राष्ट्रिय खेल खेलिसकेपछि एउटा चाहिँ हामीलाई ट्याग लाग्छ नेसनल प्लेयरको, अनि त्यो एउटा ट्याग लागिसकेपछि कहीँ न कहीँ हामीलाई चाहिँ नि अरू आफ्नो जीवनयापन गर्नलाई चाहिँ सजिलो हुन्छ भन्ने खालको एउटा मानसिकता हामीले खेलाडीले बोकेका हुन्छौँ।
स्वाभाविक हो एउटा खेलाडीले सोच्ने।
अनि त्यो चिज चाहिँ नि नभइसकेपछि अब यो जुन खालको एउटा सरेको सर्रा सर्रा धेरै 5 वर्षसम्म चाहिँ हामीले यो राष्ट्रिय गेम कुर्नु पर्यो। म धन्यवाद दिन चाहन्छु राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवलाई, होइन, जो चाहिँ नि हाम्रो अन्य जो चाहिँ पलायन हुन सक्ने अब अवस्थामा रहेका खेलाडीले चाहिँ जुन एउटा उहाँको एउटा उसले प्रयासले चाहिँ नि खेलकुद राष्ट्रिय खेलकुद सञ्चालन भएको छ र यो छैटौँ राष्ट्रिय खेलकुदमा नै खेलेका खेलाडीहरूले चाहिँ अधिकांश प्रायः खेलाडीहरूले चाहिँ त्यहाँ फेरि स्वर्ण पदक हासिल गर्न पनि सफल भएका छन्। त्यही कारणले गर्दाखेरि यो एउटा आफ्नो पाटोमा रह्यो है, त्यसको लागि म फेरि पनि पुनः पनि एकचोटि धन्यवाद दिन चाहन्छु उहाँलाई। अब कति कष्ट गर्नु पर्यो यो खेलको लागि, यो खेल सञ्चालनको लागि भन्ने खालको कुराहरू उहाँले अहिले व्यक्त गरिरहनु भएको छ र हामीले प्रत्यक्ष रूपमा थाहा पनि पाएका चिजहरू। अब तपाईँले भने जस्तो यो वातावरण चाहिँ छैन। अब खेलाडीलाई चाहिँ नि जीवनयापन गर्न र चाहिँ नि उसको चाहिँ नि खेलेरै चाहिँ नि केही गरौँ भन्ने खालको चाहिँ नि अहिले यस्तो वातावरण चाहिँ नि बसेको छ, बनेको छैन नेपालमा। हामी पटक पटक भन्छौँ, विभिन्न निकायमा ठाउँछौँ, खेलाडीको लागि चाहिँ नि कमसेकम यति गर्नु पऱ्यो एकदमै।
यो धेरै पटक कुरा उठ्छ पनि, मिडियाबाट पनि पटक पटक कुरा उठ्छ।
अनि पुरस्कारको कुरा पनि नउठ्ने होइन, हामी जुन जुन बेला मेडल जितेर आउँछौँ पुरस्कारको नि कुरा हुन्छ, धेरै ठुलो देश चलाउने नेताहरू आएर भाषण पनि गर्नुहुन्छ होइन। जस लाग्छ मलाई त्यो उहाँहरूले जस हामी खेलाडीलाई चाहिँ युज गरेर चाहिँ आफ्नो पपुलारिटी कमाउनलाई मात्र त्यो भाषण गर्न आएको जस्तो हामीलाई त्यस्तो फिल हुन्छ।
अब दिपकजी, अब हाम्रो सबै हामी उत्तरार्धतिर आउन थाल्यौँ कार्यक्रमको। तपाईँ 1 2 3 4 गरेर भन्नुपर्दाखेरि तपाईँहरूको खेलाडीलाई मध्यनजर गरेर तपाईँहरू खेलाडीको हितमा हुने गरी राज्यले या खेलकुद परिषदले या कसले के गर्नु जरुरी छ अबको अवस्थामा चाहिँ, अबको समयमा?
अब राज्यले नै हामीलाई चाहिँ सबैभन्दा पहिला राज्यले गर्नुपर्ने, किन भन्दाखेरि राज्यले राज्यलाई राज्य कहाँसम्म पुर्याउने राष्ट्रिय खेलकुद परिषद सङ्घहरू होइन, खेला आफ्नो माटका सबै चिजलाई लगेर न राज्य कहाँ पुर्याउने हो। त्यही कारणले गर्दाखेरि राज्यले चाहिँ नि सबैभन्दा पहिला खेलाडीलाई चाहिँ नि एउटा सोसियल लाइफ उसले चाहिँ नि एउटा सर्भाइभ गर्न सक्ने खालको चाहिँ नि वातावरण चाहिँ नि निर्माण गर्नु पर्यो। यो कुरा चाहिँ नि हामी कहाँ छैन। एक दुईजना खेलाडीको बाहेक नेपालमा चाहिँ नि खेलाडी भएर बस्ने अवस्था चाहिँ नि छैन। हामीले औँलामा गर्न सक्छौँ ती खेलाडीले पनि बेला बेला बखतमा चाहिँ नि गुनासोहरू गरिरहेका हुन्छन्। त्यही कारणले गर्दाखेरि यो अवस्था बनेको छ। यो अवस्था चाहिँ स्टेटले नै चाहिँ नि खेलाडीलाई चाहिँ निर्माण गर्नुपर्छ भन्ने लाग्छ मलाई।
ओके ओके। अब केशवजी, नेपालको यो राष्ट्रिय खेलकुद त सागभन्दा पनि पुरानो कन्सेप्ट हो होइन? यही कन्सेप्टबाट विनोदजी सागको कन्सेप्ट आयो होइन?
हजुर।
यति राम्रो एउटा आइडिया प्रस्फुटन भएको थियो र काम लत्रेर घिस्रेर यहाँसम्म भएको छ, जे होस् राम्रै भएको छ। मैले सुरुमा पनि भनेको थिएँ नि, रोइरहनुभन्दा गाइरहनु बेस भनेर चलिरहेछ होइन, चलाइरहनु भएको छ। अब हामीले लगत्तै साग पनि गर्नुपर्नेछ, अनि अर्को आठौँ संस्करण त गर्नुपर्ने नै छ, मध्यपश्चिममा गर्नुपर्ने छ। अब मध्यपश्चिमको पूर्वाधारको अवस्था कस्तो हो? यो सातौँको जति पनि नहुने हविगत हो कि यसबाट चेतेर अलि राम्रो गर्ने स्थितिमा हो अब?
होइन, अहिले भएका मध्य पश्चिमाञ्चलको पूर्वाधार हेर्ने हो भने त सातौँभन्दा धेरै तल हुन्छ, सातौँ जति हुँदै हुँदैन होइन। तर अब चाहिँ अनि अहिलेको अवस्थामा हामीले कम्प्रोमाइज गऱ्यौँ र हामीले खालि के भने सुचारू गरौँ, सकेसम्म कम बजेटबाट सदुपयोग गरेर राम्रो परिणाम ल्याउँ भनेर हामीले प्रयत्न गऱ्यौँ। यसमा हामीले सफलता पाएकै छौँ। तर अब आठौँ चाहिँ यसरी गर्नु हुँदैन, अब सम्भवतः मेरो कार्यकालभित्रै हुन्छ होइन। र म चाहिँ अब अहिले भोलिदेखि नै तयारीमा छु आठौँको लागि, अहिलेदेखि नै पूर्वाधार अध्ययन गर्ने।
अब केशव कुमारजी, तपाईँले आठौँको तयारी मैले भोलिदेखि नै गर्छु र मेरै कार्यकालमा गर्छु भनेर यो राम्रो कुरो बताइरहँदाखेरि यस अगाडि सम्पन्न भएको सुदूरपश्चिमको जो पूर्वाधारहरू थिए नि तिनीहरू त जसरी सकाएको थिए ठिकै छ, त्यो सकिसकेपछि त चिरिच्याट परेर फाइनल अवस्थामा रहनुपर्ने त तिनीहरूको पनि हरिबिजोग अवस्था छ होइन?
होइन, त्यो त तपाईँको
त्यो हरिबिजोग अवस्था त्यही अघिल्लो संस्करणको ठाउँको त पुरा भएको छैन भने तपाईँहरूले नयाँ ठाउँमा अब फेरि क्रिएट गरेर नमुनै बनाइदिनु होला भन्ने विश्वास गर्ने कसरी?
होइन, छैटौँमा जुन ढङ्गले टेन्डर गरियो नि, त्यो टेन्डर प्रक्रियाले गर्दाखेरि काम अगाडि बढेन। त्यो पनि म अहिले त्यो समस्या पनि म हल गर्दैछु। त्यो बेलामा टेन्डर गरेको ठेदारले पेमेन्ट पाइनँ भनेर मुद्दा हालेको छ होइन, त्यसको निकास नभएको कारणले गर्दाखेरि काम अवरुद्ध भयो, नयाँ काम पनि गर्न पाएको छैन, त्यसको पनि भर्खर म सोल्युसन गर्दैछु होइन। जे होस्, म हिजोतिर जाँदा भन्दा पनि नि हिजो त धेरै व्यथिति छ, लथालिङ्ग छ, समस्या छ, गौरवशाली इतिहास पनि छ होइन, राम्रो नराम्रो जे छन्, अब त्यतातिर फेरि फर्केर जानुभन्दा अब अगाडि चाहिँ एउटा नयाँ आशाका साथ जानुपर्छ भन्ने उमङ्गमा छु।
अब ठिकै छ, पूर्वाधार चाहिँ तपाईँले राम्रो बनाउँछु भनेर दाबी गरिरहँदाखेरि अर्को पनि आशंकाको प्रश्न के भने यो सातौँ संस्करण चाहिँ 5 वर्षपछि हुने हो कि 6 वर्षपछि हुने हो भन्ने प्रश्न पनि त गर्न पाइयो नि आठौँ संस्करणलाई।
र अब हजुर होइन, 2 वर्षभित्रै हुन्छ। त्यही भएर म भोलिदेखि नै अब तपाईँ हेर्नु होला, एक हप्ताभित्र म एउटा कार्यदल पठाउँदैछु होइन, उसले सम्भावित अध्ययन गरेर अब आठौँका सम्भावित खेल के के हुन्, यही 35 हुन् कि 40 हुन्छन् या 32 हुन्छन्, त्यसका पूर्वाधार कहाँ कहाँ बनाउनुपर्छ भनेर अहिलेदेखि नै म एउटा अध्ययन टोली बनाउँछु र त्यसको निम्ति सरकारसँग बजेट माग गर्छौँ।
साह्रै राम्रो।
अब बजेट चाहिँ सरकारले दिनु पऱ्यो, हेर्नुहोस्
यो कार्यान्वयनमा आएको हेर्न त अब बढीमा 2 वर्ष नै लाग्ला।
होइन, हेर्दै जानु होला, हेर्नुहोस् धेरै कुराहरू सुधार भएको छ होइन, अब सरकारले बजेट चाहिँ दिनु पऱ्यो।
ठिक छ विनोदजी, ठिक छ। अब तपाईँको दाबी त एक ठाउँमा हुने नै भयो, भविष्यको लागि त दाबी गर्ने नै हो, यहाँका लागि त
हजुर,
यसमा म एउटा सानो जोड्न चाहन्छु।
के हजुर दिपकजी।
म सदस्यले जुन कुरा उठाउनुभयो 35वटा हुनसक्छ या 40वटा खेल निर्धारण उहाँले अहिलेदेखि गर्नुभयो। मेरो खेलाडीको एज अ होल हिसाबले कुरा गर्ने हो भने चाहिँ नि त्यसो नगर्दाखेरि बेटर हुन्थ्यो कि, किन भन्दाखेरि यो मैले अघि नै पनि कुरा गरेँ, यहाँ खेलाडीको जिम्मेवारी चाहिँ नि वहन नगर्ने अनि बढीभन्दा बढी खेल चाहिँ किन गराउने, त्यही भएर चाहिँ नि एकदमै पोटेन्सियल खेलाडी हजुर।
होइन मैले 32 पनि भने 32 हुन्छ कि 30 हुन्छ कि के गर्ने भन्ने कुरा।
त्यही भएर यो साफ गेममा अहिले मिनिमम हामी साफ गेममा जति प्रतिस्पर्धा गर्छौँ नेपालबाट होइन, या नेपालमा आयोजना हुँदाखेरि हामी त्यो खेलहरू राख्छौँ, त्यही खेललाई चाहिँ सबैभन्दा पहिला प्राथमिकतामा राखेर राष्ट्रिय खेलहरू तिनीहरूको योजना गर्दाखेरि हामीले चाहिँ नि अलिकति क्वालिटी खालको योजना पनि गर्न सक्छौँ र त्यहाँबाट जुन खालको खेलाडीहरू निस्कन्छौँ तिनीहरूलाई चाहिँ हामीले भविष्यमा अन्तर्राष्ट्रिय रिङको लागि चाहिँ नि फेरि एकदमै मजबुतीका साथ तयारी गर्न सक्छौँ भन्ने खालको चाहिँ मलाई लाग्छ। त्यही कारणले राष्ट्रिय आयोजना, राष्ट्रिय खेलको आयोजना गर्दाखेरि त्यसरी गऱ्यो भने बेटर हुन्छ कि जस्तो एउटा सजेसन।
केशवजी कस्तो लाग्यो त दीपकजीको कुरा?
होइन, ठिक छ। यसमा अब विभिन्न एङ्गलबाट कुरा हुन्छ क्या। जस्तो हामीले साफ गेममा सहभागी हुनेलाई मात्रै नेसनल गऱ्यौँ भने त फेरि पछाडि पर्छौँ, किन भोलि साफ गेममा आउने खेल पनि छ नि त, त्यसको तयारी आजै गर्नु पऱ्यो। खेलाडी त रातारात जन्मिँदैन, खेलाडी जन्मिनु त 5-7 वर्ष 10 वर्ष लाग्छ। अब यो एउटा छलफलको पार्ट हो। दीपकजीको सल्लाह राम्रो पनि छ होइन, म सुझाव पनि मैले ग्रहण गर्छु। तर साफ गेममै झन्डै 25-26 खेल त पुगिसक्यो नि होइन। अब यसलाई हामी छलफल गरेर उहाँहरूको पनि सल्लाह सुझाव लिएर हामी अगाडि बढौँला।
ठिक छ, तपाईँहरू ठिक छ, तपाईँहरूलाई मैले आठौँ संस्करणतिर फर्काइदिएँ।
अहिले मूलत के भने हामीले अहिले गर्नुपर्ने निर्णय भनेको चाहिँ हजुर
आठौँ संस्करण कसरी गर्नुहुन्छ, तपाईँहरू गर्न सक्ने हैसियतमा हुनुहुन्छ हुनुहुन्न र यो सातौँमा गरिएको यो भरिबिजोग ताल दोहोरिन्छ कि दोहोरिन्न भनेर मैले जानिसकेपछि हामीसँग पत्रकार विनोद पाण्डे हुनुहुन्छ, उहाँलाई मलाई जान्न मन लाग्यो उहाँसँग। तपाईँले यो देखिरहनु भएको छ नेपालको तयारी, सागको मिति तय भइसकेको छ है, छिट्टै हुँदैछ साग। नेपालको घरेलु प्रतियोगिताहरूको अवस्था यस्तो छ है, यो खालको स्ट्यान्डर्डमा खेलाइरहेछौँ हामी, साग चाहिँ कसरी खेलाउँदैछौँ?
अब हामीले त्यो हिसाबमा तयारी गरेको छैनौँ भनेरै सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सम्भव छ यो? ए तयारी नै गरेका छैनौँ, जेरोमै छौँ भनेर सुरु गर्दा राम्रो।
तयारी नै सुरु गर्न भन्नुपर्दाखेरि अलिअलि तयारी त भएको छ होइन। अब जस्तो रङ्गशाला बनिरहेछ, 2019सम्म रङ्गशाला मेन स्टेडियम तयार हुन्छ कि हुँदैन भने, जस्तो हामीले आठौँ चाहिँ संस्करण मध्यपश्चिममा गर्ने आयोजना गऱ्यौँ होइन, त्यो एउटा ठाउँमा निर्णय होला होइन। पूर्वाधारको हिसाबमा हामीसँग चाहिँ पोखरामा अझ भनौँ न यो पश्चिमाञ्चलमा चाहिँ पर्याप्तहरू साधनहरू थिए होइन। र अहिले सागको केही खेलहरू चाहिँ हामी पश्चिमाञ्चल विशेष गरी पोखरामा होइन, अब पूर्वाधार मात्रै होइन, होटेल सोटेलदेखि लिएर ट्रान्सपोर्टेसनको सुविधाको हिसाबमा हामीले चाहिँ पोखरालाई गर्ने निर्णय गरेको।
पोखरामा हो
हाम्रो अन्तर्राष्ट्रिय मापदण्डहरू केलाउँदाखेरि पनि पोखरा नै पर्छ, अरू ठाउँमा चाहिँ सबै सुरुदेखि नै सुरुवात गर्नुपर्ने हुँदाखेरि अब अहिले आएर चाहिँ आठौँ यो हाम्रो आठौँ राष्ट्रिय खेलकुद चाहिँ मध्यपश्चिममा गर्ने छ होइन।
संस्करण प्रतियोगिता मध्यपश्चिममा
अब 2 वर्षभित्र चाहिँ हामी साग खेलकुद आयोजना गर्दैछौँ होइन।
हो।
यदि हामीले यो अहिले पश्चिमाञ्चलमा गरे भए सागलाई त हाम्रो आधार हुन्थ्यो त्यो होइन। तर अर्को कुरा त छँदैछ फेरि आठौँ राष्ट्रिय खेलकुद नै 2 वर्ष
भनेको हाम्रो घरेलु प्रतियोगिताहरूलाई तयार पारिएका पूर्वाधारहरू नै साग प्रतियोगिताका लागि प्रयोग गर्न सकिन्थ्यो, तर त्यो स्थिति रहेन।
प्रयोग सकिन्थ्यो, त्यो एउटा रिहर्सल पनि हुन्थ्यो, राम्रो रिहर्सल हुन्थ्यो साग अगाडि त्यो।
राम्रो हुन्थ्यो
तर त्यो हेर्दाखेरि चाहिँ हामी आठौँ अब नेपालगञ्ज गइरहेछौँ होइन।
जहाँ एकदम तलबाट स्टार्ट गर्नुपर्ने छ।
नेपालगञ्जको अब त्यहाँ पूर्वाधार छैन भनेर त्यो विरोध गरे होइन कि हामीले चाहिँ सागलाई कसरी हेरिरहेछौँ, हामीले सागको तयारी कसरी रहेछौँ भने एउटा उदाहरण हो जस्तो मलाई लाग्छ।
हो, सजिलो हुन्थ्यो अरे होइन, दुवै एउटा गेम सकाइसकेपछि त्यसमा अर्को गेम गर्न भारी पनि पर्ने थिएन होइन, नयाँ पूर्वाधार बनाउनु पर्ने थिएन।
हजुर हजुर,
केशवजी, किन यो पश्चिमाञ्चलतिर अहिले साइन्टिफिक तरिकाले हेर्दाखेरि पनि त्यो देखियो नि त, तर उता मध्यपश्चिमतिर लगिदिनु भयो। मैले तपाईँलाई त्यहाँ बिचमा पनि प्रश्न गरेको थिएँ नि, मन्त्री र तपाईँहरूको सम्बन्ध कस्तो छ, यो कसका निर्णयले उता पुग्यो भन्ने चासो छ अहिले।
होइन, यसको यो व्यक्ति विशेषको निर्णय भन्दा पनि यो दुईवटा ढङ्गले छलफल गर्यौँ कि हामीले। खास गरेर हामीले राष्ट्रिय खेलकुदहरू विकेन्द्रित गर्नुको कारण के हो भन्दाखेरि देशका अरू भागमा पनि पूर्वाधार तयार हुन्, खेलकुदको विकास चाहिँ के भने चाहिँ अवसर पाउन् हो।
राम्रो, त्यसमा त सबै क्षेत्रले ठाउँ पाउनुपर्छ, त्यसमा शङ्का थिएन। तर अहिलेको यो विशेष परिस्थितिमा साग तुरुन्त आयोजना गर्न गइरहेको परिस्थितिमा चाहिँ अलि एप्रोप्रिएट ठाउँमा अहिलेको
होइन राष्ट्र एउटा कुरा
त्यही त होइन, अब त्यही त हामीले के छलफल गऱ्यौँ भने यदि हामीसँग बजेटको सीमित छ र हामी चाहिँ साफको तयारी पनि र आठौँको तयारी पनि गर्न सक्दैनौँ भने चाहिँ पोखरामै गरौँ, अनि एउटै बजेटले दुईवटा पूर्वाधार काम दिन्छ भन्ने भयो।
तयारीलाई अगाडि बढाएको भए सजिलो हुन्थ्यो कि भन्ने।
होइन, हामीसँग बजेट यदि पर्याप्त हुन्छ भने अर्को ठाउँमा पनि बढौँ। आखिर पोखरामा त साफ गेमको बजेटले पूर्वाधार तयार भइरहेको छ नि, भने अर्को ठाउँमा पनि किन पूर्वाधार तयार नगर्ने
ए भनेपछि
होइन यो एउटा
भनेर हामीले त्यो
तपाईँलाई चाहिँ
यस्तो यसमा चाहिँ के हो भने
ढङ्गले निर्णय गरेको हो नि।
विनोदजी,
उहाँले चाहिँ अब राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव भएको हिसाबमा उत्तरदायी भएर कुरा गर्नुभएको हो यो होइन।
होइन, मन परेको हिसाबले त मलाई पोखरा मन पर्ला, राम्रो लाग्ला, पर्यटक हिसाबले पनि पर्ला, तर मध्यमाञ्चलमा पनि त पूर्वाधार बन्नु पऱ्यो नि,
होइन अब जहाँसम्म बुझ्दा
होइन, मध्यमाञ्चलमा पनि बन्नु पर्यो, मध्यपश्चिममा पनि बन्नु पर्यो, सुदूरपश्चिममा पनि बन्नु पर्यो।
मध्य पश्चिमाञ्चल। हजुर,
यो विवादको कुरा भएन कि अहिले
जहाँसम्म कुरा लाग्दा
अब हाम्रो अहिले चाहिँ सरकारको सरकारको प्रतिनिधि हुनु न, अरू सरकार होइन राम्रो हुन्थ्यो, मलाई जहाँसम्म लाग्छ मध्य पश्चिमाञ्चलभन्दा पोखरा सुन्दर लागेको छ, सबैलाई मनपर्छ, राम्रो हुन्थ्यो होला।
ठुलो आयोजना गर्न थालेका छौँ प्रतियोगिता, त्यसलाई सहयोग हुने गरेर चाहिँ पश्चिमाञ्चलमा गरेको भए राम्रो हुन्थ्यो भन्ने प्रश्न। त्यो सागका नजरले फेरि पोखरामा सुन्दर लागेर पोखरामै गर्नुपर्छ भने होइन, सागको नजर कुरा गर्दैछौँ अहिले, सागलाई सजिलो हुन्थ्यो भनेर।
होइन, सागको नजरले मात्र होइन, सागको नजरले मात्रै भने होइन, जस्तो अब त्यो कुरा त्यो छलफल भयो। अहिले सरकारको खेलकुदको नेतृत्व गर्ने प्रतिनिधि हाम्रो मन्त्रीज्यू हुन्, मन्त्रीज्यूले के भन्नु भने साफको लागि पनि बजेटको समस्या हुँदैन, मध्य पश्चिमाञ्चलमा आठौँ गर्ने पनि बजेटको समस्या हुँदैन भनिसकेपछि हामीलाई के आपत्ति भयो त?
ए भनेपछि
होइन, यो
हामीलाई त खुसी लाग्यो।
मन्त्रीज्यूले नै चाहना राख्नुभयो।
खेलकुदका पूर्वाधार बन्नलाई पर्याप्त बजेट दुईतिर आउँछ भने हामीले किन पोखरा मात्रै बनाउने, नेपालमा पनि बनाउँ, पोखरा त
होइन,
होइन, ठिक छ, ठिक छ।
यसै बन्छ।
अब तपाईँलाई जुन मन्त्रीले जुन आश्वासन दिनुभयो नि, त्यो बेलासम्म मन्त्री फेरि टिकेर होइन विश्वस्त पार्नुभयो नि, त्यो बेलासम्म अहिलेकै मन्त्री रहिरहनु चाहिँ रहनुहुन्न भन्ने त फेरि अर्को पाटो होला नि त।
हजुर हजुर हजुर। अनि आश्वासन विश्वस्त पार्नु भएको छ। होइन, अहिले व्यक्ति दल सिपाली होइन, खेलकुद मन्त्रीले बोलेको कुरा हो नि त त्यो।
त्यही त, मन्त्री नै हिँडिसकेपछि त अर्को कुरा होला नि त, फेरि अर्को मन्त्री आयो।
सरकारसँग कुरा भएर बोल्नुभयो भने अब हामीले विश्वास गरौँ, सरकारले विश्वास नगरेर के गर्ने?
विनोदजी के भन्नु?
बृहत राष्ट्रिय खेलकुदको कन्सेप्ट कस्तो हो भने चाहिँ यो चाहिँ मध्यपश्चिमले, पश्चिमाञ्चलले अथवा पूर्वाञ्चलले बिट गरेर हामी आयोजना गर्ने भन्ने होइन कि यो चाहिँ पाले पालो गर्ने भन्ने हो कि होइन।
हो,
र अब एउटा कुरा भने साग 2019 मा नेपालमा भयो भने त्यो खेल चाहिँ मध्य पश्चिममा चाहिँ आयोजना हुँदैन। त्यो केही खेलहरू आयोजना भयो भने यो पश्चिमाञ्चलमै हुन्छ र त्यो हिसाबमा चाहिँ अहिले चाहिँ पश्चिमाञ्चललाई राखेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो।
सम्भव हुँदैन, बेटर हुन्थ्यो भन्ने कुरा।
खैर अब त यो त भइसकेको निर्णय भयो। अब एउटा कुरा तपाईँलाई म ध्यान गराइहालौँ, साफ गेमको कुरा आउँदाखेरि ओलम्पिकको टुङ्गो लाग्नु पर्छ कि पर्दैन? एकातिर हामी साफ गेम गर्ने कुरा चाहिँ गर्छौँ, अनि त्यो साफ गेमको यो मिटिङदेखि लिएर साफ गेमको चाहिँ के भने अन्तर्राष्ट्रिय सम्बन्ध कसले विकास गर्छ?
त्यो गर्ने कसले? उहाँहरूले?
त्यही त। अनि भएको ओलम्पिकलाई हामी विवादमा ल्याउँदैछौँ, अर्को ओलम्पिकलाई अधिकार छैन, अनि साफ गेम पनि ढिलो गरौँ भन्दैछौँ भनेपछि यो चाहिँ वास्तवमा यसलाई छिटो टुङ्गो लाउनुपर्छ।
हजुर, टुङ्गो तपाईँहरू हो त,
होइन, एउटा कुरा चाहिँ कस्तो हो
हामीले
तपाईँहरू जिम्मेवार निकायमा
भने
मात्रै होइन,
हुनुहुन्छ, तपाईँले सरकारलाई घचघचाउनु पर्यो, मन्त्रीलाई
सर्वोच्च
होइन
घचघचाउनु पर्यो, अरू निकायलाई घचघचाउनु पर्यो।
अदालतले चाहिँ गृह मन्त्रालयलाई चाहिँ यसलाई कार्यान्वयन गरेर आदेश दिन्छ भने त त्यसको जिम्मेवारी त सदस्य सचिव र खेलकुद मन्त्रालयले लिएर अर्को त्यो ओलम्पिक कमिटीको समाधानको विवाद खोज्नु पर्यो नि त।
अनि होइन यो ओलम्पिक यो होइन, सर्वोच्च अदालतले आदेश दिएको ओलम्पिक कमिटीको अन्तर्राष्ट्रिय मान्यता प्राप्त छैन, त्यसले साफको आयोजना गर्न सक्दैन, यो प्रश्न भए हुन्छ। उसको अन्तर्राष्ट्रिय लिगेसी छैन उसको, उसलाई ओलम्पिक अन्तर्राष्ट्रिय ओलम्पिकले उसलाई मान्यता दिएकै छैन, दिँदा पनि दिँदैन।
होइन भने होइन, कुनै पनि देशको नियम कानुन
भनेपछि हामीले
ठिक छ, ठिक छ।
मान्दैनौँ भनेर कुनै पनि देशको कुनै पनि खेलकुद बडीले चाहिँ भन्दैन होला जस्तो
यो ओलम्पिक विवादको
त्यही त मैले
लाग्छ कि
ठिक छ केशवजी,
भनेको मतलब
यो त हामीले अहिलेसम्म बुझाउनै नसकेको कुरा हो।
हाम्रो समय सकिन थाल्यो। यो ओलम्पिकको विवादको पाटोमा त अर्को यति लामो नै एपिसोड छुट्टै हुन्छ, यो पाटोमा पछि कुरा गरौँला।
यसलाई टुङ्ग्यायौँ भने, छिटो टुङ्ग्यायौँ भने साफ गेम हुन्छ, नभए साफ गेम अलमल हुन्छ।
ठिक छ, ठिक छ। अहिले तपाईँलाई मैले यही रोक्छु। अन्त्यमा म हाम्रो दीपकजीसँग केही कुरा छ भन्न मन लागेको, तपाईँले आज धेरै कुरा सुन्नुभयो, उहाँहरूका आफ्ना खेलाडीको अनुभव त सेयर गरिसक्नु भएको छ, केही छ अन्त्यमा भन्नुपर्ने?
हजुर, त्यही हो, मैले अब भन्नुपर्दाखेरि जुन खालको एउटा खाली खुट्टा दौडिने अवस्था अहिलेसम्म पनि छ, आठौँमा चाहिँ नि त्यो नहोस् र जति अहिले सातौँमा भौतिक पूर्वाधारहरू चाहिँ नि निर्माणाधीन अवस्थामै गेमहरू सञ्चालन गरे होइन भयो, सम्पन्न भयो, त्यो अवस्था चाहिँ नि अब आउने आठौँमा नहोस् र अन्य कुनै खेल गतिविधिहरू सञ्चालन गर्दाखेरि पनि त्यो अवस्था चाहिँ नि सृजना नहोस्। हामी खेलाडीले चाहिँ नि एउटा भन्न त यहाँ सदस्यज्यूले पनि भन्नुहुन्छ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारकै हामीले खेलाएका छौँ। हुन त अब कराते खेल अब ओलम्पिकमा छैनौँ, हामी ओलम्पिकसम्म जान पाएका छैनौँ र एसिया अनि अरू साफ गेमहरूमा हामी धेरैचोटि सहभागी भएका हौँ। त्यही कारणले गर्दाखेरि जुन खालको एउटा मापदण्ड हुन्छ, इन्डोर गेमलाई इन्डोरमै होइन, आउटडोरलाई आउटडोरमै गराउने एउटा चाहिँ नि वातावरण चाहिँ सृजना हुनु पर्यो। र चाहिँ नि जुन खालको एउटा इक्विपमेन्ट्सहरू अहिले चाहिँ नि अब जमाना कहाँबाट कहाँ पुगिसकेको छ, साइन्समा साइन्स टेक्नोलोजी खालको एउटा सबै इक्विपमेन्ट्सहरू आइसकेका छ। हामी हाम्रो खेलाडीहरूले त्यो इक्विपमेन्ट्ससम्म पनि अहिले देखाए पनि छैन, लाउने त कुरै परै जाउँ। त्यो कुराहरू चाहिँ नि अब सबै चिजहरू चाहिँ हामीले युज गर्न सक्यौँ, एकदमै स्वतस्फूर्त रूपमा चाहिँ सहज रूपमा चाहिँ हामीले त्यो चिजहरू हामीलाई उपलब्ध हुन्छ र हामी त्यो अनुसारले चाहिँ नि यहाँ खेलाडीहरूले चाहिँ कम्पिटिसन गर्न पायो भने चाहिँ नि सम्भवतः राम्रो हुन्छ र आठौँमा चाहिँ आठौँ राष्ट्रिय प्रतियोगिता र अन्य प्रतियोगिताहरूमा चाहिँ यो होस् भन्ने हाम्रो चाहना छ।
हस् हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हवस्।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रम सरोकार यति नै। यदि कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र टिका टिप्पणी भए हाम्रो इमेल ठेगाना sarokar@kantipurtv लेखी पठाउनुहोला। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।